कठघरामा रवि न्याय कि राजनीति, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सहकारी ठगी प्रकरणमा रवि लामिछाने पक्राउ परिसकेपछि त्यस सम्बन्धमा विभिन्न खालका टीका टिप्पणीहरू गर्ने क्रम अहिले पनि जारी छ। कतिपयले यो राजनीतिक प्रतिशोध सान्ने कार्य भएको भन्ने आक्षेप लगाएका छन् भने कतिपयले न्यायको एउटा सामान्य प्रक्रिया हो पनि भनिरहेका छन्। आखिर यो के हो त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, सांसद, पूर्व मन्त्री शेरबहादुर तामाङ र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्य सम्पादन समिति सदस्य पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठ। स्वागत छ कार्यक्रम दुवैजनालाई।
नमस्कार।
ल, नेकपा एमालेलाई थाहा छ है राजनीति कसरी गर्नुपर्छ, कसलाई कसरी उछाल्ने, कसलाई कसरी पछार्ने। यतिखेर एउटा विवादास्पद जग्गा प्रकरणलाई डाइभर्ट गर्नका निमित्त रवि लामिछाने बलिको बोको।
यहाँनिर म तपाईँलाई अलि स्मरण गरौँ। रवि लामिछानेको प्रसङ्ग खास गरी त्यो सहकारीसँग जोडिएको र तपाईँको जुन एउटा मिडियासँग जोडिएको विषय हो र एमालेको जग्गा प्रकरण भन्नाले एमालेको जुन अहिले प्राप्त गरेको घडेरी अथवा एमालेको कार्यालयको लागि दान प्राप्त गरेको विषयसँग जोड्न खोज्नुभयो होला।
दान भनौँ न, दान।
यो विषयभन्दा अगाडि नै संसदमा विशेष छानबिन समिति गठन भएर रविजीको पार्टी समेत संलग्न भएको चाहिँ त्यो छानबिन समितिले निकालेको सर्वसम्मत प्रतिवेदन र त्यो चाहिँ रवि समेत संलग्न भन्ने बुझिन्छ, किनभने पार्लियामेन्ट चाहिँ जनताको प्रतिनिधिमूलक संस्था र त्यो सार्वभौम संस्था हो र त्यो संस्थाले सर्वसम्मत तयार गरेको एउटा प्रतिवेदन हो र सहकारी सम्बन्धी छानबिन प्रतिवेदन हो र त्यो प्रतिवेदनको कार्यान्वयनको क्रममा अगाडि बढेको विषयलाई तपाईँले अर्को विषयसँग जोडेर अब
त्यो प्रतिवेदन सार्वजनिक भइसकेपछि त्यही आधारमा छविलाल जोशी लगायतका केही व्यक्तिहरू पक्राउ परे, तर रवि लामिछाने पक्राउ त्यतिखेर परेनन्। किन?
परेन
किनभने तपाईँहरू दाउ हेरिरहनु भएको थियो, जोखाना हेरिरहनु भएको थियो, कति फेर्दा के गर्दा फाइदा हुन्छ, एमाले त्यसको जोखाना हेरिरहेको थियो।
होइन, क्रमैसँग होइन होइन त्यो चाहिँ सम्बन्धित न्यायालयले तपाईँको चाहिँ अब पक्राउ पुर्जी जारी गरेर त्यस पछाडि प्रक्रिया अगाडि बढेको हो। त्यसमा कुनै सरकारले भन्दा पनि पार्लियामेन्टले इङ्गित गरेको अर्थात् पार्लियामेन्टले औँल्याएको विषयलाई कार्यान्वयनमा गएको विषय हो। त्यसकारणले अन्य विषयसँग जोडेर यसलाई डाइल्युट गर्न मिल्दैन।
तर एमालेलाई त एकै तीरले दुई शिकार भयो नि होइन? एकातिर जग्गा दान प्रकरण पनि मिडियाले अब छोडिदियो, त्यसलाई हाइसुखै भएको छ, अर्कोतर्फ
होइन, किन छोड्नु पर्यो? तपाईँहरूलाई उछाल्नसम्म उछाले भयो नि त, बोकिनेसम्म बोके भयो नि त।
उछाल्ने किन नि, छँदैछ नि, त्यो उछाल्नुपर्ने विषय हो र,
हामीले नबोक्नु त भनेको छैन।
त्यो उछाल्नुपर्ने विषय हो र, त्यो लज्जास्पद विषय होइन एमालेका निमित्त।
तपाईँहरूलाई जति जति दिनसम्म बोक्न मन लाग्छ बोक्नुहोस्, होइन के विषय पर्छ तपाईँहरूलाई बोक्नुहोस्। हामीलाई त्यो विषय हामीले एक्सेप्टेबल लाग्यो, हाम्रो पार्टीले निर्णय गऱ्यौँ, असोज 24 गते निर्णय गऱ्यौँ, 25 गते हामीले त्यो ठाउँ जग्गा प्राप्त गरेर शिलान्यास गऱ्यौँ। विषय यति हो। त्यस कारणले यसलाई कहाँ कहाँ कतिसम्म कति समयसम्म तपाईँहरूलाई इस्यु बनाइरहन मन लाग्छ, अब मिडियाले बनाइरहँदा भयो, अथवा जो मिडियाले छोडेछ भने पनि अन्य पार्टीलाई लागेको साथीहरूलाई बोकिरहँदा भयो, चुनावसम्म बोक्ला, अर्को चुनावसम्म बोक्ला।
एमालेलाई केही फरक पर्दैन होइन, धोती नै खुस्के पनि केही फरक पर्दैन एमालेलाई।
होइन, हामीले त होइन, हामीले
लज्जा लाग्ने ग्रन्थि मरिसक्यो एमालेको।
होइन, एउटा व्यवसायीले एमालेलाई दान गर्यो, एमाले प्राप्त गर्यो।
एउटा व्यवसायी हो, सामान्य व्यवसायी हो, विवादास्पद व्यवसायी होइन।
अब मिनबहादुरजी चाहिँ उहाँको जन्मथलोतिरै अहिले पनि जुत्ता लाउन नसक्ने अवस्थामा अभावमै बाँचिरहेको भए तपाईँको विषयमा उहाँको विषयमा पुरै हुँदैन थियो होला।
होइन, प्रधानमन्त्री एकैछिन प्रधानमन्त्री अन्तर्गतकै उहाँकै मातहतमा रहेको विभिन्न विभिन्न निकायहरूले अहिले उनको भ्रष्टाचार सम्बन्धी विभिन्न खालका गतिविधिहरूको अहिले नियमन गरिरहेको छ, हेरिराखेको छ, अनुसन्धान गरिराखेको अवस्था छ होइन। यस्तो अवस्थामा उनीसँगै दान लिएर जग्गा लिएर भवन बनाउनु पर्ने कति गरिब एमाले के भएको यो?
यसमा एउटा तपाईँलाई म के भन्न चाहन्छु भने मिडिया भनेको जनताको आँखा हो। त्यसकारणले कुनै पनि इस्यु यो जग्गा प्रकरणमा कहीँ कतै मिनबहादुर संलग्न भएको चिजहरूमा एमाले सहजीकरण गर्ने, एमाले सरकारमा बसेर उन्मुक्ति दिने, काहीँ गरेछ भने विषय उठाउनुहोस् न, के फरक पर्यो? होइन, त्यो त तपाईँहरूलाई छुटै छ नि।
त्यस्तो विवादास्पद व्यक्तिबाट जग्गा लिएर भवन बनाउनु पर्ने यो गरिबी किन एमालेलाई भन्ने प्रश्नको जवाब चाहिँ कहिले पाउने हो?
होइन, अहिले विवादास्पद भन्ने कुरा चाहिँ के भने अदालतमा विचाराधीन कतिपय मुद्दा उहाँको देखिन्छ र त्यो कुरामा कुनै तपाईँको चाहिँ भनौँ न एमालेको कारणले एमाले सहजीकरण गरेर अदालतबाट उन्मुक्ति पाउँछ भन्ने हो भने कुनै बेला एमाले सरकारमै थियो, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला अदालतले परमादेश गरी गरी केपी ओली सरकारबाट हट्यो होइन।
होइन, तपाईँको यो तर्कले जग्गादान प्रकरण छोपेला त, अनि यतातिर नजाउँ। आज म डाक्टर ठाकुर मोहन श्रेष्ठका आएँ होइन। रवि पक्राउ प्रकरण चाहिँ के हो त? यो न्यायको प्रक्रियाको सामान्य एउटा अङ्ग हो अथवा राजनीतिक प्रतिशोध र पूर्वाग्रह हो, के हो यहाँहरूका लागि?
यहाँले राख्नुभएको विषय छ नि कटघरामा रवि, न्याय कि राजनीति, राजनीति न्यायका लागि, राजनीति राष्ट्रियताको लागि, राजनीति नेपालको र नेपालीको हकहितको लागि हुनुपर्नेमा उल्टो उल्टो भएर आएपछि राजनीति र न्यायसँगै हुनुपर्ने कति राम्रो विषय छ। तर राजनीति र अपराधको चाहिँ नेक्सस छ नि, राजनीति र प्रहरी, राजनीति र त्यहाँ आएर चाहिँ अपराधको जुन नेक्सस छ, त्यो नेक्ससको त्यो जालो छ, यो जालोलाई नतोडेसम्म यस्ता प्रश्न धेरै उठ्छ। जहाँसम्म यहाँले इन्डिकेट गर्नुभयो, दुईवटा कुरा उठाउनु भएको थियो, रवि र चाहिँ एमालेको जग्गाको क्रममा रविजीको चाहिँ जुन कुरा आएको छ, यो त न्यायिक प्रक्रियामा गएर अनुसन्धानको प्रक्रियामा गएको छ। यो यसका दुईवटा कुराहरूलाई अझ हामीले यो चाहिँ वार्तामा ल्याउनु पर्ने हुन्छ। नेपालको संविधान र नेपालको फौजदारी ऐनले तोकिएको प्रक्रियामा प्रहरीले अनुसन्धान गर्ने हो। यहाँ त पहिला प्रहरीको आइजीलाई लगेर संसदमा बोल्न लाउने, प्रहरीका कुराहरू बाहिर विज्ञप्ति निकाल्न लाउने, अनि त्यो आएर चाहिँ समितिमा गएर चाहिँ आएर विभिन्नका बयान अथवा यिनीहरूको वार्ताहरू लिने, प्रतिवेदन तयार गर्ने, फेरि अहिले आएर चाहिँ अनि ब्याक टु पुलिस आउने। यो क्रियाले चाहिँ नेपालको चाहिँ जुन प्रजातन्त्रको चाहिँ ब्युटिनेस हो नि, चाहिँ एउटा चाहिँ फेयर इन्भेस्टिगेसन हुनुपर्ने हो, त्यसमा चुनौती ल्याइराखेको छ। अहिले त देशको त्यहाँ आएर न्यायालयको त्यहाँ आएर चाहिँ आदेशानुसार ल्याएको छ। यदि त्यहाँ चाहिँ रविलाई चाहिँ आएर म्याद थप गर्नको लागि ठाउँ थिएन भने कि नेपालको न्याय पनि अझ बिग्रिसकेको हो कि विवादमा आछन् त्यहाँ सबै अङ्गहरू चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा प्रश्न उठेको बेलामा आउँछ र
होइन डाक्टर श्रेष्ठ, प्रश्न के हो भने नि, सहकारी ठगीमा संलग्न भएको आशंकामा उनीमाथि किटानी जाहेरी परिसकेपछि प्रहरीले सामान्य काम भनेको अनुसन्धान सुरु गर्ने हो। त्यो आवश्यक परे पक्राउ गरेर हो, आवश्यक नपरे पक्राउ नगरी पनि अनुसन्धान गर्ने हो। त्यो काम गर्छ, गर्नै पर्छ, प्रहरीको काम त्यो हो होइन। तथापि जसरी रविलाई पक्राउ गरियो, जुन समयबिन्दुमा पक्राउ गरियो, यो चाहिँ आशंका रहित छैन भन्ने जुन छ नि, यसमा यहाँलाई के लाग्छ?
यो के आफूलाई पर्दाखेरि यो विधि पुगेन भन्ने होइन। उहाँ चाहिँ गृहमन्त्री हुँदाखेरि उहाँले नै पक्राउ गर्नुभएको छ धेरै कुराहरू, उहाँको त्यो नेतृत्वमा भएको छ होइन, पक्राउ गर्ने त प्रहरी हो। तर के भन्दाखेरि उहाँलाई त पटक पटक मौका पाएको छ। रविको चाहिँ बारेमा बोल्दाखेरि दुईवटा चाहिँ एउटा चाहिँ डाइमेन्सनबाट हेर्नुपर्छ। एउटा रवि आएर कम्पनी सञ्चालन गरेको रवि, टिभी सञ्चालन गरेको, अर्को व्यापार के हो सञ्चालन गरेको रवि, अर्को रवि भनेको जनताको मत लिएर आएको रवि। एउटा खण्डमा काण्डै काण्ड काण्डै काण्ड छ, यो थप काण्ड आएको छ र यो चाहिँ अनुसन्धानको लागि भर्खर प्रक्रियामा पुगेको छ। र त्यहाँ आएर त्यहाँ पूर्व वक्ता पूर्व मन्त्री माननीयज्यूले नि भन्नुभयो, संसदीय व्यवस्थामा छलफल भएर सर्वसम्मति भएको प्रतिवेदनमा स्वयं रविजीको पार्टीको चाहिँ आएर चाहिँ खनालजी हुनुहुन्छ, शिशिर खनाल माननीय पनि हस्ताक्षर गर्नुभएको छ, उता हस्ताक्षर गरेर आउने, यहाँ चाहिँ आएर जस्टिस सिस्टममा फौजदारी न्यायको चाहिँ अनुसन्धानको पहिलो ढोकामा त खुलिया हो नि, अपराधी हो कि होइन त्यो त अब न्यायालयले बताउला अनुसन्धान भएपछि।
होइन, संसदीय छानबिन समितिको प्रतिवेदनले फौजदारी अभियोग लगाओ, त्यो आशंकामा अनुसन्धान गर भनेको छ त काहीँ?
त्यो उसले भन्नुपर्ने जरुरी होइन। त्यो चाहिँ संसदले होइन, मैले पहिला पनि भने संसदीय समितिको अनुसन्धान चाहिँ आएर चाहिँ उसले चाहिँ आफ्नो किसिमले गरी विशेष अवस्थामा गर्ने कुरा हो।
जरुरी होइन भने त्यो प्रतिवेदन किन बनाइराखेका छानबिन समिति किन
तर नेपालमा चाहिँ केही कुरा घटना घट्यो कि समिति गठन हुने, आयोग गठन हुने, तर चाहिँ राज्यका मूल संयन्त्रहरूले गर्ने अनुसन्धान हो। यो अनुसन्धानमा राजनैतिक दबाब देश बाहिर देशभित्र कहीँबाट नआओस् अनुसन्धान गर्ने हो। अनुसन्धानको दायरामा आएको छ। आउनु पर्ने नाम खुलेका व्यक्तिहरू जुनसुकै पार्टीका होस्, खुलेका व्यक्तिका पनि आउनुपर्छ। अनुसन्धान चाहिँ आएर पुलिसले आउनुहोस्, आउँदैन भने
आउनु पर्छ? कसरी आउँछन् त? सत्तालाई आवश्यक छ, आफ्ना भाइ धारदार हुन्, कसले ल्याउने?
होइन। यही हो भने राजनीति के का लागि भने न्याय दिन, विकास गर्न र नैतिकताको कुरा हो।
ल, पूर्व मन्त्रीज्यू कहाँ?
जग्गाको कुरा उठेको थियो, जग्गाको कुरामा चाहिँ के भन्दाखेरि हो ठुल्ठुलो पार्टीहरू देश विदेशमा सबै ठाउँमा पार्टीलाई चाइनामा चाहिँ सहयोग गर्ने पार्टी भिन्दै छ, अमेरिकामा पार्टी सहयोग गर्ने भिन्दै छ, क्याम्पेन नेपालमा पनि विभिन्न चाहिँ सहयोग हुन्छ। यीमा कुरा मलाई के भन्ने लाग्छ भन्दाखेरि मेरो अनुभवले दुईवटा चाहिँ छोटकरीमा, एउटा चाहिँ एमाले राम्रो गरेको चाहिँ खुल्लम खुल्ला चाहिँ एउटा चाहिँ ग्रहण गर्यो नि, त्यो परिपाटी सुरु गर्यो। यहाँ त भित्रभित्र कति कति कस कसले के लिन्थ्यो भन्ने कुरा थियो, सुरु गर्यो। तर प्रश्न के उठ्यो भन्दाखेरि पहिलो गाँसमै ढुङ्गा पऱ्यो कि अब चाहिँ विवादमा आएको अदालतमा मुद्दा परेको हो, यस्तो मान्छेलाई लिँदाखेरि अब ठुलै ठुलै चाहिँ छानेर गए, ठुलै पार्टी छाने, ठुलै व्यापारी छाने, यसले प्रश्न उठाएको छ, इन्टिग्रिटीमा उठाएको छ, प्रश्न उठाएको छ।
ए जग्गा दान खुल्लम खुल्ला गर्यो भनेर। ल
यो बारेमा त अब यहाँले प्रश्न ल्याएको छ, उत्तर आइसकेको छ।
पूर्व मन्त्रीज्यू, रवि लामिछाने एज सच एउटा व्यक्तिको बारेमा हामी कुराकानी गरिरहेका छैनौँ, एउटा प्रतिनिधिमूलक पात्र हो। राजनीतिमा उपयोगितावाद भन्छ नि, आफूलाई काम लागे त्यसलाई काखी च्याप्ने, सात खुन माफ गर्ने, आफूलाई काम नलागेपछि झिकेर फ्याँकिदिइहाल्ने, यो प्रवृत्तितर्फ उन्मुख छ नेपालको राजनीति। व्यक्तिगत प्रतिशोधतर्फ उन्मुख भइसक्यो। पाकिस्तानको राजनीतिभन्दा के फरक छ नेपालको राजनीति?
अब मैले त्यही भएर स्मरण गरेँ कि सहकारीको चाहिँ जुन समस्या
त्योभन्दा अगाडि स्मरण गराइदिउँ, हिजो समीकरण मिल्दै गर्दा रविको दलको संसदीय अङ्कगणित चाहिँदै गर्दा तपाईँहरू काखी च्यापिरहनु भएको थियो नि, स्पष्टीकरण दिइरहनु भएको थियो नि होइन, प्रहरीका प्रमुख बोलिरहनु भएको थियो नि होइन।
होइन ठिक छ, होइन सहकारीको समस्या भनेको धेरै ठुलो समस्या हो। करिब करिब 80 अरबभन्दा बढीको घोटाला हो।
अब रवि पक्राउपछि समाधान हुन्छ यो?
यो हुँदैन, यतिले मात्र समाधान हुँदैन, पर्छ।
एमालेका मान्छेहरू चाहिँ पक्राउ पर्नु पर्दैन? किन नगरेको?
त्यो छानबिन प्रक्रियामा छन् र एमालेकै भनिएका मान्छेहरू पक्राउमा छैनन् र हिजो एमालेकै भनिएका इच्छाराज तामाङहरू आज छानबिन जेलकै धावा खाइरहेका छन् त।
ए
एमालेकै कुनै सहकारी विभागको पूर्व सदस्य केबी उप्रेतीहरू, नेपाली काङ्ग्रेसकै भनिएका सिबी लामाहरू आज जेलमै छन् त। त्यसो भएको कारणले जनतालाई नोक्सान हुने गरी, राष्ट्रलाई नोक्सान हुने गरी कानुन कसैले हातमा लिन पाइँदैन। त्यो एमाले भएर पनि मिल्दैन, कानुन काङ्ग्रेस भएर पनि मिल्दैन, रासोपा भएर पनि मिल्दैन। त्यसो भएकाले जुनसुकै तहको व्यक्ति व्यक्तित्व होस्, जुनसुकै तहको व्यक्ति व्यक्तित्व होस्, छानबिन प्रक्रियाबाट तपाईँको चाहिँ प्रक्रियाहरू अगाडि बढे पछाडि न्यायिक प्रक्रियामा गएरै टुङ्गिनुपर्छ।
तपाईँहरू त्यही गरिरहनु भएको छ जुनको मिल्दैन भनिरहनु भएको छ यहाँ आएर। तपाईँको दल
सफाइ पाउँछ त त्यहीँबाट पाउँछ, कारबाही भोग्छ त त्यहीँबाट भोग्छ।
होइन, यो सत्ता समीकरण नै भ्रष्टाचारका ठुला काण्डहरूलाई लुकाउनका निमित्त बनेको सपाट कुरो छ। यति हुँदाहुँदै पनि तपाईँहरू केही शब्दहरू जोडेर यसलाई बचाउने जुन खालको प्रयास गरिरहनु भएको छ नि, यो आफैमै हास्यास्पद छ कि
होइन, कुन कुन काण्ड लुक्छ त? होइन होइन होइन, जस्तो अहिले तपाईँको चाहिँ होइन होइन, म तपाईँलाई भनौँ नि त, त्यसो भए कुन काण्ड लुक्छ तपाईँलाई लाग्छ? कुन काण्ड, कुन भ्रष्टाचारका काण्ड लुकाउनु?
लुकाइसक्नुभयो त। गिरिबन्धु टी स्टेटको प्रकरण, जग्गा प्रकरण कहाँ गयो?
ठिक छ, तपाईँले नै एउटा मुद्दा हालिदियो भने छानबिन प्रक्रिया अगाडि बढ्छ नि त। किन कसलाई रोक्या छ के मुद्दा हाल्नलाई? हालिदियो भने त जोसुकैले पनि गएर गिरिबन्धुमा यति भ्रष्टाचार भयो भनेर किन नहालेको? गिरिबन्धु गिरिबन्धु भनेर त दशौँ बिसौँ वर्षदेखि सायद आवाज उठाएको थियो होला नि, अहिलेसम्म मुद्दा किन नहालेको? छानबिन प्रक्रिया गर्न त सरकार अहिले छानबिन गर्न त तयारै छ त। त्यसो भएको हुनाले तपाईँको चाहिँ कुनै पनि इस्यु होइन, कुनै पनि इस्यु सरकारको चाहिँ तपाईँको चाहिँ अख्तियारले कुनै इस्युहरूमा होइन, अथवा सरकारका चाहिँ जुन पुलिस प्रशासनलाई पनि सिआइबीलाई पनि कतिपय इस्युहरू यो छानबिन गर भनेर सरकारलाई दिइन्छ, अथवा कहिलेकाहीँ सरकारले तपाईँको चाहिँ कुनै आयोग पनि बनाइन्छ।
ए मुद्दा नपरेका कारणले छानबिन नहुने हो, नभएको हो।
जस्तो तपाईँको चाहिँ बालुवाटारको जग्गा प्रकरणमा सरकारले नै आयोग बनाएको होइन छानबिन गर्न,
पूर्व मन्त्रीज्यू, भ्रष्टाचारको प्रकरणमा कसैले सामान्य नागरिकले मुद्दा हाल्ने कुरो भएन, अख्तियारले अगाडि बढाउने हो।
होइन। त्यसैले यो सबै प्रक्रिया
अख्तियार तपाईँहरूको कब्जामा छ, लोकतन्त्रको नाममा गिरोहकरण छ, जो सत्तामा छ उसकै कब्जामा यी संवैधानिक निकायहरू छन् होइन।
तपाईँ खारेज गरिदिनुहुन्छ होइन? कसको कब्जामा हुनुपर्ने?
ए
अख्तियार नेपालको सरकारको कब्जामा हुन्छ कि अख्तियार भारत वा चाइनाको?
राज्यको एउटा स्वतन्त्र अङ्ग हुनुपर्छ, त्यो संवैधानिक निकाय हो, त्यो कहाँ सरकारको अङ्ग हो?
नेपाल सरकारको अन्तर्गत हुन्छ।
कार्यपालिकाको अङ्ग होइन, त्यो
नेपाल सरकारले चाहिँ गठन गरिदिन्छ, नेपाल सरकारले प्रक्रिया अगाडि बढाइदिन्छ।
कार्यपालिकाको अङ्ग होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यपालिका सरकारको अङ्ग होइन, एउटा स्वायत्त संवैधानिक स्वतन्त्र निकाय हो, हुनुपर्छ।
अनि को हुँदा तपाईँ व्यक्ति नाम दिनु नि त, त्यसो भए को हुँदा त्यो स्वतन्त्र हुन्छ?
सरकारी छाया त्यहाँ पर्नु हुँदैन। को नहुँदा अहिले के भइराखेको छ हेर्नुहोस् त, एउटा के भइराखेको छ,
को हुँदा? होइन होइन, तपाईँले व्यक्ति नियुक्तिको प्रक्रियालाई लिएर तपाईँले प्रश्न गर्नुभयो होला, होइन होइन, व्यक्ति नियुक्तिको प्रक्रियालाई लिएर तपाईँले भने होला, व्यक्ति नियुक्तिको प्रक्रिया ठ्याक्कै त्यही हो होइन?
एउटा अपवाद भए पो प्रत्येक पटक यस्तै छ होइन। आफ्नोलाई ल्याउने, आफ्नोलाई ल्याउने, आफ्नोलाई ल्याउने, आफूले भनेको मान्ने ल्याउने, आफूले कसलाई कसलाई डाम्नु छ त्यसलाई डाम्ने ल्याइदिने होइन।
त्यसो भए चाहिँ को चाहिँ, त्यसो हुँदा को चाहिँ हुँदा, को चाहिँ हुँदा स्वतन्त्र हुन्छ, को चाहिँ हुँदा स्वतन्त्र हुँदैन, त्यो त भनिदिनु पर्यो नि त।
ल ल डाक्टर श्रेष्ठ, यही होइन त अवस्था भनेको होइन।
हजुर,
आफूलाई चाहिए काखी च्याप्ने, नचाहे फालिदिने।
यो
आज रवि पऱ्यो होला नि होइन, रविलाई कारवाही गर्नु हुँदैन, अनुसन्धान गर्नु हुँदैन हामी भनिरहेका छैनौँ, पक्राउ पर्नु हुँदैन भनिरहेका छैनौँ। तर जुन ढङ्गबाट यहाँ गरिन्छ नि अथवा कानुनको दुरुपयोग हुन्छ, राजनीतिक प्रतिशोध साध्ने पछिल्लो समय जे देखिएको छ नि यो संस्कार, यो खतरनाक छ।
खतरनाक मात्र होइन, यो पात्र प्रविधि नै हो है।
कानुनमा चाहिँ कमी छैन, थप कानुन बनाइरहनु पर्ने कुरा यताकता होला, होइन, कानुन प्रशस्त छ, तर कानुन कार्यान्वयन गर्ने, नीति कार्यान्वयन गर्ने र अकाउन्टेबिलिटी उत्तरदायित्व लिनेको चाहिँ अभाव हो, एकदम अभाव खरेडी परेको चाहिँ एउटा चाहिँ नैतिकता र उत्तरदायित्वको त्यहाँ विषयमा हो। यो चाहिँ आएर रवि पर्यो अथवा अर्को परेन भन्ने विषयमा चाहिँ कानुनको अगाडि आदर्श अनुसार त इक्विटी भन्छ, तर व्यवहारमा लागू भएको देखिएन नि। हिजो पनि आएर रविले पक्राउ गर्दाखेरि आएर राजनैतिक प्रतिशोध भन्ने, रविले गएर अहिले सबभन्दा ओली बा भनेको, शेरबहादुर दाई भनेको मान्छे अहिले चाहिँ आएर आफू कटघरामा जाँदाखेरि उनको विरोध गर्ने यो प्रवृत्ति पनि नयाँ नेतामा देख्यौँ। त आशा गरे नेता पार्टी हो, त्यो पार्टीमा पनि केही फरक देखिएन, केही फरक देखिएन।
भनेको सडकमा अहिले विरोध गर्नेहरूले ठिक गरेनन् भन्ने तपाईँको तर्क
के भन्दाखेरि अब चाहिँ पूर्व प्रधानमन्त्रीहरूले, बहालवाला प्रधानमन्त्रीहरूले पटक पटक भन्नु भएको छ देशका चाबी बाहिर छ, चाबी बाहिर छ भन्ने यो देशको चाहिँ आएर चाहिँ हाम्रा चाहिँ ठुला नेताहरूले अब तल तलकाबाट अब मिलेर सबै एक भएर सबै पार्टीलाई एक भएर त्यो चाबी खोसेर ल्याउन सक्यो भने रुल अफ ल, सोभरेनिटी, राष्ट्रियताहरू बाँच्ने अनि सस्टेनेबल डेभलपमेन्ट हुने हो। अन्यथा के भन्दाखेरि हिजो जे समस्या थियो समस्या थुप्रै जाने र यो सङ्गठित अपराध भनेर बार बार कराइरहन्छ। सङ्गठित अपराध हो भने सुन केसमा होस्, ललिता केसमा होस्, अब चोरीको सामान, ठगीको सामान फिर्ता गरेपछि चोरीलाई कारवाही नहुने, अपराधीलाई कारवाही नहुने चाहिँ नजिर खडा भइसकेपछि अब के होला भन्ने आशा गर्ने। यो चाहिँ
होइन, जग्गै फिर्ता गरिसकेपछि भयो, सकियो त, राफसाफ भयो मुद्दा।
त्यो रविले भन्नुभएको थियो म त चाहिँ व्यवस्था परिवर्तन गर्ने होइन अवस्था परिवर्तन गर्ने भन्थे, आएर कोही काम नलाग्ने भइसके। देशमा चाहिँ आएर उत्तरदायीपूर्ण लिने soil based politics, soil based leadership चाहिने हो। त्यो कुराको चाहिँ आदर्शमा चाहिँ जाने सक्यो भने सुधार हुन्छ, अन्यथा चाहिँ आएर सबै ठुला ठुला अङ्ग आदर्शका कागजका चाहिँ झाम्टाहरू, संविधान कागजी झाम्टा भएर जाने, प्रयोग नहुने। योभन्दा राम्रो संविधान के नै हुन्छ र? यो हिजोको संविधान पनि थियो। यो देशमा हिजो हामीलाई लडाउने उहाँहरूले लडा हो नि, उहाँहरू भन्नाले उहाँहरू मन्त्री हुनुभएको, म त आएर चाहिँ सुरक्षाकर्मी भएर बसेको, सेवा गरेको चाहिँ 28 वर्ष। कि हिजो लडाउने, हिजो संसदीय व्यवस्था असफल भयो भनेर, बहुदल व्यवस्था असफल भयो भनेर नयाँ ल्याउनु भयो भने अहिले 72 सालको संविधान यही यसैको लागि हो त, यही दिन हेर्नको लागि हो त। राष्ट्रका पहिचान मासेर, आफ्ना चाहिँ इतिहास मासेर लड्ने लडाउने यिनीहरू, यी हाम्रा अझसम्म यी द्वन्द्वमा लडेका, एम्बुसमा पढेका चाहिँ पछि आएर चाहिँ पुरस्कार बोकेर हामी हिँडिरहेका छौँ। भ्रष्टाचार, आर्थिक अनियमितता, यी सुन तस्करी आदिदेखि लिएर अर्को कुरा आएको छ। यहाँ खालि एउटा छलफलमा चाहिँ सानो दिने गरेको छु मैले, एक ठाउँमा 2 दिन अगाडि पनि भनेको थिएँ। यो चाहिँ आएर 87 अरबको केस मात्रै होइन, खरबौँको केस भएको छ। घर घरमा समस्या भइसकेको छ, ठुलाका घरमा, सानाका घरमा आएर चाहिँ महलमा, झुपडीमा, मोबाइलमा चाहिँ अनलाइन जुवा आएको छ। यो चाहिँ आएर सहकारीभन्दा ठुलो छ। राज्य कहाँ पुगिरहेछ? प्रहरीलाई तयार गर्नु पर्दैन, राज्य सहित मनी लन्ड्रिङमा तयार हुनु पर्दैन। मुख्य कुरा यो रविको केसमा चाहिँ कुरा गर्दाखेरि किन यो चाहिँ आएर नारा जुलुस भएको छ? आज पनि 8-10 जिल्लामा सम्पत्ति, त्यही हो त पार्टीको चाहिँ क्षमता त्यति मात्रै हो। एउटा अनुसन्धान गर्नको लागेको ठाउँमा गएर बाधा विरोध गर्ने
खबरदारी गर्न पाइँदैन, अन्याय पार्ने हो कि प्रतिशोधमा साध्ने हो कि भनेर रविका शुभेच्छुकहरूले, समर्थकहरूले खबरदारी गर्दा के बिग्रिन्छ?
हो। बकाइदा हामी पनि भन्छु कि म पनि भन्छु होइन, खबरदारी गर्ने, तर के भन्दाखेरि आफ्नो शक्ति त्यति ह्याकुलो छाती त्यति देखायो हो त। राज्यले पनि त्यहाँ आएर चाहिँ माथि बस्दाखेरि प्रधानमन्त्री गृहमन्त्रीले पनि प्रहरीलाई निष्पक्ष काम गर्न दिनुहोस्, गर्न सक्छन्। प्रहरीले गल्ती गर्यो भने त्यहाँ ह्यामर हान्ने कानुन लाउने ठाउँ छ। गृहमन्त्री पदमा बस्ने, आइजिबीलाई प्यादा बनाएर बोल्न लगाउने, अनि फेरि आएर चाहिँ त्यही आइजिबीले छैन भन्ने, त्यही आइजिबीको नेतृत्वमा अहिले अनुसन्धान हुने, यो विडम्बना होइन?
हो हुने के हो यो? ल यो के हो?
जस्टिस सिस्टममा विडम्बना होइन?
करिब 1 खर्बभन्दा बढी रकम अपचलन भएको छ सहकारीको। यस्तो रकम हो कि यो श्रमिकहरूले, सामान्य सामान्य मजदुरहरूले 100-200 जम्मा गरेर जीवनको उत्तरार्धमा काम लाग्छ होला, जीवन चलाउन पाइएला भनेर राखेको, साग बेच्नेहरूले राखेको पैसा अपचलन भएको छ होइन। अब यो कुरो गरेर टुङ्गिया छ कहाँ त भन्दा रवि सहकारी ठग भनेर प्रमाणित गर्ने होइन। यो विषयले पीडितहरूको समस्या समाधान हुन्छ भने फेरि यसो भन्दै गर्दा हामी रविप्रति निरपेक्ष समर्थन र निरपेक्ष विरोध गरिरहेका छैनौँ, त्यो नबुझ्नु होला यहाँहरूले।
मैले अघि नै भनिसकेँ कि रविसँग जोडिएको विषयमा जुन अनुसन्धान प्रक्रिया अगाडि बढेको छ त्यतिले मात्रै त्यो चाहिँ अरबौँको तपाईँको चाहिँ जुन तपाईँको चाहिँ जनताको पैसा फिर्ता हुँदैन र त्यसको लागि केही कानुनी व्यवस्थाहरू केही सहजीकरण सरकारले गर्नु जरुरी छ।
खर्ब, झन्डै 1 खर्ब, 100 अर्ब जति छ। दुई तिहाईको सरकार छ, भट्टाभट गरौँ न, सहकारीको रकम, पीडितहरूको रकम फिर्ता गरौँ।
त्यसैले तपाईँको चाहिँ अब केही कानुनहरूमा अलिकति हेर्नु पनि जरुरी छ। जस्तो कतिपय सहकारीहरूको चाहिँ उसले बचत रकमलाई अन्य ठाउँमा मिसयुज गरेको देखियो, जस्तो अब त्यही रविजी संलग्न आएर एउटा मिडियामा लगानी गरेको देखिएको। त्यसैले यो त त्यो अरबौँको चाहिँ जुन तपाईँको चाहिँ जुन अपचलन भएको छ र यसलाई फिर्ता गराउने, यसलाई जनताको चाहिँ नासो फिर्ता गराउने कुरामा मुख्य भूमिका सरकारले नै खेल्ने हो, नेतृत्वदायी भूमिका। त्यस पछाडि सम्बन्धित सहकारीहरूबाट कसैलाई कारवाही गरेर हुन्छ कि, उसको लिलाम गरेर हुन्छ कि, उसको सम्पत्ति जायजथाबाट असुल गरेर हुन्छ कि, अथवा कहाँ लगानी गरेको छ भने त्यो लगानीबाट त्यसको बेचबिखन गरेर हुन्छ कि,
विद्यमान सहकारी ऐनले यो समस्या समाधान गर्दैन, त्यो सबैलाई थाहा छ।
गर्दैन।
तर समस्या समाधान उन्मुख त छैन सरकार।
सबैलाई थाहा छ। र
यहाँ त कसलाई सहकारी ठग बनाउने, कसरी राजनीतिक फाइदा मात्रै लिने भन्ने मात्रै केन्द्रित छ।
जति बेला म तपाईँलाई एउटा करिब करिब 71 सालतिर हामीले नै बैङ्किङ कसुर तथा सजाय ऐन बनाउने कुरामा म आफै पनि संलग्न थिएँ र त्यति बेलै हामीले यो चाहिँ सहकारी ऐनले बचत तथा ऋण सहकारीलाई कभर गर्दैन, त्यसैले बचत तथा ऋण सहकारीहरू अब चाहिँ समस्यामा पर्दै गएको छ। त्यसैले कि नयाँ ऐन र नयाँ ऐन ल्याएपछि पनि बचत तथा ऋण जतिलाई चाहिँ निकालेर त्यसलाई चाहिँ राष्ट्र ब्याङ्क अन्तर्गत चाहिँ नियमन गर्नुपर्छ भन्ने कुराको सुझाव हामीले 2071 सालमै दियौँ। तर 71 पछि पनि धेरै सहकारीहरू खुले र धेरै सहकारीहरूले अरबौँको चाहिँ अपचलन गरे। त्यसैले अब सहकारी ऐनकै कतिपय लुपहोलहरू टेकेर भएको छ र नयाँ सहकारी ऐन खास गरी बचत तथा ऋण सहकारीलाई सञ्चालन गर्नको लागि नयाँ ऐन र त्यो चाहिँ तपाईँ राष्ट्र ब्याङ्क अन्तर्गत सञ्चालन हुने गरी केही न केही व्यवस्था गर्नुपर्छ। यो त भविष्यको कुरा भयो।
हो,
अहिले तत्कालको कुरा चाहिँ जुन तपाईँले चाहिँ 1 खरबभन्दा बढीको भनिराख्नु भएको छ, यत्रो जुन रकम जनताको चाहिँ जुन अब कमाई अपचलन भएको छ, यसको फिर्ता गर्नलाई केही कुराहरूमा सरकारले सहजीकरण गर्नै पर्ने हुन्छ, अगुवाई नेतृत्व गर्नै पर्ने हुन्छ।
किन नगरे, किन नगरे भने दुई तिहाईको सरकार छ, खोइ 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 सरकार यसमा चट्याउँदै चट्याउँदैन, मतलबै छैन उसलाई यसमा।
त्यही गर्ने भनेरै त तपाईँको चाहिँ पार्लियामेन्टमा होइन पार्लियामेन्टमा राजनीतिक दलहरू सहमत भइकनै तपाईँको चाहिँ पार्लियामेन्ट्री कमिटी बनायो र त्यो विशेष कमिटीले जुन प्रतिवेदन पेश गर्यो, त्यो प्रतिवेदनको कार्यान्वयनको चरणमा अहिले प्रवेश गरेको छ। अनि कार्यान्वयनको चरणमा प्रवेश गरेकै बेलामा हामी यत्र बहस, कोही कठघरामा उभियौँ, होइन न्यायिक राजनीति, कसैलाई यो राजनीति लागेको छ, कसैलाई न्यायको ढोका खुल्यो भन्ने लागेको छ, होइन।
राजनीति हो त, कहाँ सामान्य न्यायिक प्रक्रिया मात्रै कहाँ हुन्छ, तपाईँहरू सबैलाई थाहा छ त।
त्यसैले यो न्यायिक प्रक्रिया,
यो रवि पक्राउ प्रकरण यो सामान्य न्यायिक प्रक्रिया भएको भए केही अगाडि नै पक्राउ परिसक्थे पनि, किन जोखाना हेरेर बस्या?
यो सामान्य न्यायिक प्रक्रिया नै हो, न्यायिक प्रक्रिया नै हो। र रासोपा खास गरी रविजीका समर्थक साथीहरूले यसलाई चाहिँ राजनीतिकरण गर्नुभएको छ, पाएको यति हो। त्यसले यसलाई राजनीतिकरण गरिरहनु पर्ने आवश्यकता छैन।
तपाईँहरूले भ्रष्टीकरण गर्नुभएको छ, तपाईँहरूले भ्रष्टीकरण गर्नुभएको छ होइन, प्रतिशोध सान्नु भएको छ तपाईँहरूले।
अब पार्लियामेन्टको कमिटी चाहिँ रविजी समेत संलग्न कमिटीको प्रतिवेदन नामै तोकेर तपाईँको चाहिँ नामै तोकेर यस्तो यस्तो हजुर, यस्तो क्या, म तपाईँलाई उदाहरण दिन्छु।
पार्लियामेन्टको कमिटीले कहाँ भनेको छ त, कहाँनिर भनेको छ प्रतिवेदनमा फौजदारी अभियोग लगाऊ भनेर? कहाँ छ सहकारी ठगीको कुरो त्यहाँ छ, कहाँ सङ्गठित अपराध छ त्यहाँ त? कम्पनी ऐन अन्तर्गत आकर्षित हुने खालको छ त त्यहाँ।
नेपालको कानुनले मृग मारेर खान पाइँदैन, तर मृग मार्यो, मारे पछाडि त्यसको आलो मासु पकाएर खाएको होइन, त्यो मासु चाहिँ सुकुटी बनाएर भुटेर खाएछ क्या, भएको यति हो, भएको सुकुटी चाहिँ बनाएर खायो। सहकारीको पैसा त्यहाँ सहकारीबाट डाइरेक्ट नलिकन त्यो सहकारीबाट कम्पनीमा आयो, कम्पनीबाट आएर भुटेर खायो, भएको त यो देखियो नि त। त्यसैले अब अदालतले नै भुटेर खानु चाहिँ स्वतन्त्र है, त्यो चाहिँ पाइन्छ भनेर भोलि फैसला गर्दैछ भने ठिक छ, यस्ता धेरै मान्छेले उन्मुक्ति पाउनेछन् र जनताको खरबौँ रुपियाँ जोखिममै पर्नेछ, फिर्ता पाउनेवाला छैन।
अनि
त्यसले अदालतले कस्तो फैसला गर्छ हेरौँ त हामी।
त्यो भुटेर खाने मध्ये एमाले चाहिँ लुक्न पाउने, उन्मुक्ति पाउने कतिवटा भन्नु काङ्ग्रेसका आइरहेको छ त बाहिर।
को लुक्यो? होइन होइन, को लुक्यो? मैले अघि उदाहरण दिएँ त, होइन आयो त प्रक्रियामा जान्छ नि त यो पनि।
धनराज गुरुङका कुराहरू के छन् खै त? तपाईँहरू आवाज उठाउनु न। तपाईँहरू सत्ताको समीकरण मिलुन, अहिले पनि रवि सत्ताको समीकरणभित्र भएको भए पक्राउ पर्थे, लेखेर राख्नुहोस्, पक्राउ पर्दैन थिए।
होइन होइन, जस्तो तपाईँको चाहिँ धनराजीको विषय लिएर होइन, अब यो त प्रक्रिया अगाडि बढ्छ, यो त्यतिकै छोडिन्छ त, यो पनि छोडिँदैन नि त, कुनै पनि इस्यु छोडिँदैन र लोकतन्त्रमा होइन होइन छोडिँदैन।
सत्ता ढल्छ नि त, प्रधानमन्त्री जान्छ नि त, काङ्ग्रेस छोडिदिन्छ नि त, अनि त्यो छोडेपछि त जान्छ तपाईँको दलको प्रधानमन्त्री, अनि त्यो रविलाई बोलाएर फेरि सत्ता चलाउनु पर्छ।
हेर्नुहोस्, होइन एउटा के हुन्छ भने म तपाईँलाई बताउँ, बनाउनु लोकतन्त्रमा के हुन्छ भने प्रश्न उठेपछि उत्तर जरुरी छ, जसले उत्तर दिँदैन जनताले उत्तर दिन्छन्, कुरा त यो हो नि त।
अनि
त्यसो भएको कारणले म बचेँ, होइन न्यायिक प्रक्रियामा म बचेँ, छानबिनमा परेन भनेर कसैलाई लाग्छ भने केही समयको लागि हो,
सरकार ढले पनि ढलोस्, धनराज पक्राउनु पर्छन् होइन। तपाईँ कानुन मन्त्री पनि भइसकेका मान्छे, सरकार ढले पनि ढलोस्, धनराजजीहरू पक्राउ पर्नुहुन्छ।
छानबिन प्रक्रिया त अगाडि बढ्छ नि, छानबिन प्रक्रिया अगाडि बढ्छ त, किनभने तपाईँको चाहिँ यत्रो अपचलनमा कोही मान्छे उन्मुक्ति भएर बस्न पाइन्छ र?
श्रृङ्खलाबद्ध रूपमा देख्न पाइन्छ। अब
प्रश्न उठेपछि लोकतन्त्रमा जवाफ दिनुपर्छ, जसले जवाफ दिँदैन जवाफ जनताको खर्कारमा जनताले दिन्छ।
अहिलेसम्म ठुला ठुला भ्रष्टाचार प्रकरणमा ठुला ठुला जोगिएकै हुन्, ललिता निवासमा पूर्व प्रधानमन्त्रीहरू जोगिएकै हुन्, अन्त पनि ठुला ठुलालाई जोगाएकै हो यो राज्यले, यो सत्ताले, यो राजनीतिले भने त्यो यथार्थै हो नि, होइन डाक्टर श्रेष्ठ?
अब यो त तपाईँको भाष्य न भयो, होइन होइन, तपाईँले भन्ने तपाईँको भाष्य न त्यो भयो।
तपाईँलाई त्यो लाग्दैन? नेपालमा ठुला भ्रष्टाचारमा मुछिएका ठुला माछाहरू कहिले समातिँदैनन्,
यो चाहिँ सङ्गठित अपराधको कुरामा आज भएको छ, यहाँ आएर चाहिँ ठगी मुद्दा कुरा भएको छ। अघि उहाँले भन्नुभयो त्यो मृगको कुरा ल्याउनु भयो, वो सङ्गठित अपराधमा यस्तै हुन्छ, त्यो मासुलाई सुकाउने काम हुन्छ होइन। अब यहाँ चाहिँ पक्राउ गर्दाखेरि सुन तस्करको केसमा होस्, भारे भुरे पक्राउमा पर्ने, म त रवि पनि भारे भुरे हो भन्छु।
भरिया पक्राउनु पर्ने।
कुन अर्थमा भारे भुरे भन्दाखेरि रविलाई सञ्चालन गर्ने त्यो एउटा त्यहाँ आएर जीवी आएछ, त्यसलाई पनि सञ्चालन सहयोग गर्ने मान्छे को हो त? त्यो चाहिँ पर्दा पछाडिबाट सहयोग गर्ने मान्छेको ठुलो माछाहरू आउनु बाँकी छन्। नाम खुलेको चाहिँ एउटा चाहिँ धनराज गुरुङ, अर्को एमालेकै हुनुहुन्छ नि के अरे उहाँको चाहिँ माननीयज्यूको चाहिँ लेखा समितिको चाहिँ सभापतिको चाहिँ परिवारको नाम पनि आएछ होइन। त्यो यो त 87 अरबमा 15 करोड 14 करोडको कुरा आएछ। त योभन्दा पनि सङ्गठित अपराधको कुरा गर्ने हो भने एउटा व्यक्ति समात्ने, सुन केसमा एउटा समात्ने, यो चाहिँ आएर ललिता निवासमा एउटा समात्ने, त्यो सङ्गठित अपराधको अनुसन्धान होइन। सङ्गठित अपराधभित्र यो उहाँले भने जस्तै मृगको मासु सुकाउने प्रविधि कहाँ छ, सुकाउने व्यक्ति कहाँ छ, स्थान कहाँ छ, कहाँ लुगाएको छ, संलग्न को को छन्, यो सबै सङ्गठनलाई समातेर ल्याएर नल्याएसम्म
रविलाई यहाँनिर सङ्गठित अपराधमा मुद्दा चलाउन मिल्ने देख्नुहुन्छ तपाईँ?
छ त यसमा बकैदा छ, आधार छ।
छ कहाँनिर छ?
सङ्गठित अपराधको आधारमा आएपछि उहाँ चाहिँ आएर यो सरकार यो चाहिँ आएर सहकारी ऐनको चाहिँ त्यहाँ आएर 74ले पनि यसमा डिफाइन गरेको छ, अर्कोले पनि डिफाइन गरेको छ।
कहाँ?
मुख्य कुराहरू यसमा सँग 3 वर्षभन्दा बढी सजाय हुने भनेपछि अहिले रविलाई लागेको आरोपमा 10 वर्षभन्दा बढी कैद हुन्छ। त्यति मात्र होइन, त्यसमा आएर मिले मतमा कति ग्रुपहरू छ भन्दाखेरि अहिले नै छवि, रवि आएर त्यहाँ अर्को पनि आइसक्यो, त्यो जीबी पनि आइसक्यो होइन। त्योभन्दा अरू पनि छन्, अरू माननीयको नाम पनि आएको छ। अरू त्यो पर्दा पछाडि यो चाहिँ सङ्गठित अपराधमा चाहिँ देखिने खालि एउटा व्यक्ति समातेर होइन, ठुलो लगानीकर्ताहरू त्यहाँ त्यो लगानीको संरक्षण गरिदिने, प्रयोग गरिदिने अनि प्रचार प्रसारमा लाग्ने छ। हेर्नुहोस् त, सहकारीको चाहिँ भिक्टिमको पक्षबाट हेर्ने हो भने अहिले चाहिँ 35,000 भन्दा बढ्ता सहकारीहरू दर्ता छन्। म रिपिट गर्छु, 35,000 भन्दा बढ्ता सहकारी संस्था दर्ता भएका छन्। अहिले चाहिँ आएर शङ्काको घेरामा, सङ्क्रमणमा रहेको अथवा समस्यामा रहेको भनेर राज्य समितिले ल्याएको चाहिँ आम सञ्चारमा ल्याएको जम्मा 29वटा मात्रै बाहिर ल्याएको छ भने त्यो बाँकी 35,000को लागि छ। त्योभन्दा पनि ठुलो कुरा नेपालको जुन मूल कानुन संविधान हो, यहाँ त्यो भाग 4 को त्यहाँ आएर धारा 50 को 3, धारा 50 को 3 मा उल्लेख भएको 3 पिलर छ। तिनवटा ओधानको 3 खुट्टा हुन्छ नि हाम्रो खाना पकाउने राज्य अर्थतन्त्रमा, निजी, साझेदारी को चाहिँ छ भने अलिक आएर त्यसपछि आएर सहकारी, त्यो राज्यको एउटा पिलरलाई कमजोर बनाउने कुरा ल्याएको छ।
तीन खुट्टे अर्थनीति
यहाँ एउटा व्यक्ति रवि अथवा यहाँ धनराज गुरुङ भन्ने कुरा मात्र होइन, बकैदा
भनेको रविलाई सङ्गठित अपराधमा मुद्दा चल्न सक्छ। त्यो मुद्दा चल्यो भने जिल्लाले त यसलाई अहिले नै उन्मुक्ति दिने अवस्था नरहला यस्ता खालको मुद्दामा।
होइन। के भन्दाखेरि
भनेको केही समय जेल जान्छन् फौजदारी अभियोगमा, उच्च र सर्वोच्च आउँदै गर्दा उनको राजनीति सकिन्छ र उनले भने जस्तो यो अभियान तुयाँदैछ भन्ने कुरो सत्य हो।
होइन, अन्य मुद्दाभन्दा यसको चाहिँ गहनता, गाम्भीर्यतालाई हेरेर उहाँ सांसदहरूले बनाउनु भयो, प्रहरी त कार्यान्वयन, ल मेकर त माननीय हो।
त्यसो भए
ल यस्तो कुरा छ, त्यो मैले भन्दै थिएँ आएर 10 खर्बभन्दा बढीको चाहिँ कारोबार छ।
ल मान्यज्यू, कानुन बनाउने कहाँ आउँछ है त म।
यो चाहिँ 35,000 चाहिँ सहकारीबाट 1 लाखले भन्दा बढ्ता प्रत्यक्ष जागिरी पाएका छन् भने अर्को 10 लाखले चाहिँ उठाउने, प्रचार गर्ने, त्यो लगानी गर्ने मान्छेमा 10 लाखलाई असर परेको छ। यसमा चाहिँ अघि यहाँले सुझावको कुरा गर्नुभएको थियो। सुझावको कुरामा त मान्यज्यूले भन्नुभयो 71 सालमा सुझाव दिएको कुरा गर्नुहुन्छ, सुझाव दिएको होइन। अब उहाँहरू त त्यो ठुलो पार्टीको हुनुहुन्छ, अनि आएर चाहिँ आएर अझ बहालवाला प्रधानमन्त्रीको पार्टीको हुनुहुन्छ। त्यो 71 सालको सुझावलाई लागू गर्नलाई केले रोक्यो त? अब त्यहाँ ऐन बनाउनु पर्ने पनि बहुमत छँदैछ होइन। कि सही कुरा ल्याउँदाखेरि अरू पार्टीले पनि सहयोग गर्छ। सही कुरा ल्याउँदाखेरि मुख्य कुरा भिक्टिमलाई आएर त्यहाँ फोकस गरेर राष्ट्र ब्याङ्कले नियन्त्रणकारी भूमिका गर्ने एउटा सुझाव।
त्यो ऐन पश्चगामी हुँदैन, अब आउँदा भविष्यको निमित्त होला।
अर्को कुरा
अहिलेको समस्या समाधान गर्ने चाहिँ कसरी?
होइन, तत्काल के भन्दाखेरि जे जति जग्गा जमिनहरू धरोटीमा छन् ती जग्गा जमिनहरूलाई राज्यले एउटा चाहिँ समिति गठन, एक्सपर्टको समिति गठन गरेर किनिदिनु पर्यो। राज्यले किन्नु पर्यो जमिन, राज्यले जमिन किन्नु पर्यो। त्यो जमिनलाई अनि आएर बिक्री वितरणको प्लान ल्याउनु पर्यो।
त्यसपछि आएर चाहिँ त्यहाँ डिपोजिट भएका सम्पत्तिले पुगेन भने यी व्यक्तिका चाहिँ सम्पत्तिहरू कब्जा गरेर बिक्री गर्नु पर्यो, त लिलाम गर्नु पर्यो। त्यो पनि पुगेन भने राज्यले राहतको रूपमा थप ढुकुटीबाट क्षमता अनुसार एउटा चाहिँ दुःखको बेला सान्त्वना के दिन सक्छ त्यो दिने उपायहरू पनि छन्, नभए होइनन्। तर के भन्दाखेरि यहाँ चाहिँ आएर समस्या समाधान व्यक्ति पक्राउ पर्यो भनेर पार्टी जुलुस गर्ने, अर्को पार्टी चाहिँ आएर जवाब दिने गर्ने, तर भिक्टिमको लागि चाहिँ प्रब्लम चाहिँ सुट गर्ने चाहिँ कसैको ध्यान नजाने कुरा भएको छ।
कसैले नसोच्ने।
यसरी जानुपर्ने हुन्छ अगाडि। त्यो मान्छेलाई चाहिँ जीबीलाई ल्याउनु परेन। यहाँ जीबीले नल्याएसम्म के भन्छ, पूर्वपक्षको लागि राखिदिन्छ रविलाई, 5 महिना 6 महिना 6 वर्ष कति राख्ने राखिदिन्छ। त्यो मुख्य कुराहरू सङ्गठित अपराधमा चाहिँ
जीबी ल्याउनु पर्ने आवश्यकतै होइन नि अहिलेको सत्तालाई। जीबी ल्याउनु पर्ने आवश्यकता हो त?
होइन।
कहाँ छन् जीबी?
जीबी पनि नेपाली हो, म भन्छु हजुर, म सुरेन्द्रजी म भन्छु जीबी पनि नेपाली हो, अपराधी हो भने कारवाही गर्नु पर्यो।
मान्यज्यूलाई सोधेको मैले, मान्यज्यूलाई सोधेको।
नेपालीको चाहिँ उसको जिन्दा छ कि मरेको छ खोज्नु खोज राज्यले खोजी गर्नु परेन।
दुई तिहाईको सरकारलाई थाहा छैन कहाँ छन् जीबी राई?
अब सुशीलजी, म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने राज्यले आफ्नो सिमानाभित्र सबै ठाउँमा मेरो नजर छ भन्नै पर्छ। मैले देखिनँ भेटिनँ भन्न पाइँदैन। त्यसले त्यो राज्यको दायित्व हो त्यो, होइन? जीवी कहाँ छन् खोज्नै पर्छ। र जीवी आफ्नो चार सिमानाभित्र छैन भने कुनै देशमा छ भने इन्टरपोल लगाएर पनि तपाईँको रेड कर्नर नोटिस भन्छ क्यारे, होइन, त्यो जारी गरेर पनि जीवीलाई ल्याउनु पर्ने हुन्छ।
हजुर हो,
त्यसैले यो खोजी गर्नुपर्छ। र विगतमा अब सरकारले मलेसियासम्म आफ्नो प्रतिनिधि पठाएको भन्ने पनि मैले सुने, तर ल्याउन नसक्नु कमजोरी नै हो, ल्याउनै पर्छ।
अहिले नल्याउँदै फाइदा छ नि होइन?
होइन होइन, त्यो होइन, त्यतातर्फ नजाउँ।
नल्याउँदै फाइदा छ होइन?
हेर्नुहोस्, किनभने
जे फाइदा छ त्यही गर्नुहुन्छ नि त तपाईँहरूको दल त होइन?
के फाइदा, जनताको अरबौँ रुपियाँ डुबेर बसेको छ, फाइदा कसलाई?
जीवी जनताको रकम फिर्ता गर्ने उद्देश्य कहाँ हो त?
तपाईँ
अहिलेको जे प्रक्रिया छ सहकारी सम्बन्धी जे खालका हल्लाहरू चलिरहेका छन्, पीडितको पैसा फिर्ता गर्ने कसको चासो छ?
अनि कुन चाहिँ काम गर्यो भने पीडितको पैसा फिर्ता हुन्छ त?
भटाभट तपाईँले एक दशक अगाडि दिएको सुझाव अनुसार कानुन बनाउने हो कि छिटोभन्दा छिटो अहिले कार्यविधि बनाएर गर्न सकिने कामहरू छन् भने कार्यविधि बनाएर गर्ने हो कि के के गर्न सकिन्छ प्रभावकारी ढङ्गले काम गर्ने, साग बेच्नेहरूको पैसा फिर्ता गरिहाल्ने।
तपाईँले भनिदिनुहोस् त। त्यही गर्छ हो। अहिले त होइन होइन, सोलुसनको लागि तपाईँ मार्फत भन्छु है, तपाईँ मार्फत म भन्छु, कतिपय लगानी विभिन्न कम्पनीहरूमा लगानी गरेको देखियो, जसका कारणले गर्दाखेरि कम्पनी डुबेको देखियो। जस्तो गोर्खा मिडिया पनि डुबेको एउटा कम्पनी नै भयो। त्यसैले अरू पनि धेरै कम्पनीहरूमा अब डुब्नु त किनभने अब नेपालको कुनै ब्याङ्कको सिइओ भन्दा बढी त एउटा मिडियाको अब कार्यकारी होइन अब भए बापत रविजीले नै तलब खाएको देखिन्छ। त्यसैले धेरैजसो लगानी चाहिँ सहकारीका सञ्चालकहरूले पैसा झिकेर तत्कालीन रूपमा घर जग्गामा प्रयोग गरेको देखिन्छ। घर जग्गामा
इच्छाराज तामाङको जस्ताले
घर जग्गा सेयर पनि छ,
हो, सेयरमा र सेयर घर जग्गा, अलिक बढी घर जग्गा, त्यसपछि सेयर।
सेयरमा।
र म चाहिँ के देख्छु भने सरकारले यदि पीडितहरूको पैसा फिर्ता गर्ने हो भने घर जग्गा किनबेचमा केही सहजीकरण गर्नु जरुरी छ। सहकारीका जुन लगानीहरू घर जग्गामा गएको छ त्यो किनबेच हुन सकोस्। जस्तो सरकारले पनि एउटा कारोबारबाट धेरै कर उठाउने होइन, धेरै कारोबारबाट अनि कर उठाउने त्यो विधि बनाएर अलिकति घर जग्गा कारोबारमा सहजीकरण सरकारले गर्ने हो भने कमसेकम 50 देखि 60% समस्या सोलुसन हुन्छ भन्ने म तपाईँ मार्फत भन्न चाहन्छु।
नीति लिनु पर्यो होइन? समस्या समाधानको विकल्प नभएर समाधान नगरे होइन नि त।
निक्लिन्छ। हो हो, होइन होइन
समस्या समाधान गर्नु छैन क्या यो राज्यलाई, यो सत्तालाई, यो सरकारलाई छैन भने अब के यथार्थ त्यही हो।
होइन, तपाईँको चाहिँ मुलुकमा राज्य सत्ता अनि यो त तपाईँको आफ्नो भाष्य न मैले अघिदेखि भनिरहेको छु।
तितो बोल्दा तपाईँहरूलाई ननिको लाग्छ। है, यथार्थ बोल्दैछौँ हामी जे देख्छौँ त्यो बोल्छौँ।
तपाईँलाई आफूलाई लागेको आफ्नो भाष्य त तपाईँले बोलिराख्नु भएको छ।
तपाईँहरूलाई अहिले के गर्नु छ भने रविलाई यो धेरै ट्याउँ ट्याउँ गर्यो, यसलाई सङ्गठित अपराधको मुद्दा लगाएर फसाइदियो, सकिन्छ एउटा समस्या समाधान। पीडितको त्यो साग बेच्नेहरूले जम्मा गरेको पैसा फिर्ता गर्ने चासो तपाईँहरूलाई कहाँ छ?
होइन होइन, त्यो त मैले त्यही त भने मैले कि रविजीलाई समातेर मात्रै अथवा रवि समातेर अथवा सिबी समातेर इशारा समातेर कोही बीहरू थुप्रै बीहरू रहेछ, 6 बी, जीबी, रवि, सिबी, अनेक बी रहेछन् होइन।
त्यो देखाउनुहोस् न कुन काम छ त्यो।
केही बीहरूलाई समाउँदैमा तपाईँको चाहिँ सबैले बचत फिर्ता हुन्छ त भन्दा नहुने रहेछ। त्यसले गर्नको लागि के त उपाय भन्दाखेरि दीर्घकालको लागि कानुन जरुरी छ, अल्पकालीनको लागि केही सहजीकरण सरकारले गर्नु छ। मैले अघिदेखि यही त बोलिरहेको छु, केही सहजीकरण जस्तो घर जग्गामा लगानी छ भने घर जग्गा बेचबिखन गरेर उठौती गर्ने र त्यो तपाईँ बचतकर्ताको बचत फिर्ता गर्ने तहसम्म अब अरबौँको रुपियाँको त घर जग्गा त होला नि त, किनभने यतिका सहकारीहरूले चाहिँ लगेको पैसै आफै चपाएर त खाँदैन त होइन, पैसा खाएर त पेट भरिँदैन नि त, काहीँ न काहीँ त लगानी छ। त्यो भएको लगानीबाट उठाउने कुरामा सरकारले सहजीकरण गर्नु जरुरी छ।
किन नगरे भन्ने प्रश्न छ।
त्यसो गर्यो भने होइन छ यो त, किनभने
त्यो प्रश्नको उत्तर फेरि सरकारसँग छैन, उसलाई यो गर्नु नै छैन।
त्यो पीडितहरूको रकम फिर्तै गर्नु छैन, नत्र गर्न सुरु गरिसक्यो भने
होइन, ठिक छ, यसमा ठिक छ। तपाईँलाई गर्नु नै छैन भन्ने लाग्छ, हामी गर्छौँ र गरिरहेका छौँ भन्ने हो र हामी गर्छौँ भने यो त तपाईँको चाहिँ अहिले अनि सरकारी जुन प्रतिवेदन आएको छ, होइन, पार्लियामेन्टको प्रतिवेदन आइरहेको छ, त्यो प्रतिवेदन उप तपाईँको चाहिँ अहिले प्रारम्भिक सुरु भएको छ।
यथार्थ त्यही हो। कहिलेसम्म हुन्छ ल, कहिलेसम्म हुन्छ, कहिलेसम्म हुन्छ? पीडितहरूले थुप्रै लाखौँ पीडितहरूले हेरिरहनु भएको छ कार्यक्रम, पीडितहरूको पैसो फिर्ता हुनु पर्यो कि।
र तपाईँलाई म फेरि बताउँ, जस्तो भनौँ न कसैलाई ल अदालतसम्म पुग्यो, अदालतले दोषी करार गर्यो, जस्तो अहिले इच्छा राज्य चाहिँ अब अदालतमै हुनुहुन्छ, उहाँ निस्किनु होला, उहाँलाई कति कति जेल तोकिएला, 8 वर्ष 10 वर्ष तोकिएला, त्यस पछाडि सिद्धिएला, बाहिर आउला, त्यसपछि खोइ हाम्रो बचत भन्दाखेरि सरकारलाई माग, किनभने मैले त मेरो सजाय त मैले भोगेर निस्केँ भनिदिनुहुन्छ।
पूर्वपक्षमा हुनुहुन्छ अहिले जेलमा।
भोलि रविजीलाई पनि त्यही पर्ला, बचत गर्दाले खोइ हाम्रो बचत भन्दा त मैले त जे सजाय भोगेर निस्किसकेँ।
पर्ला रविजी पूर्वपक्षका लागि जेल जानुहुन्छ भन्ने आकलन हो।
होइन, मतलब जोसुकै बीहरू
तपाईँ पूर्व कानुन मन्त्री पनि हो, तपाईँ अधिवक्ता पनि हो, तपाईँ कानुनको विज्ञ पनि हो। अहिलेको कानुनले तपाईँ त्यो सङ्कट त्यो देख्नुहुन्छ?
त्यही त
रवि सङ्गठित अपराधमा जेल जान्छन् पूर्वपक्षका लागि, जिल्लाले त्यो गर्छ?
मैले त्यही भएर त तपाईँ नाम ठ्याक्कै भन्दा पनि मैले बीहरू भने नि, धेरै बीहरू रहेछन् भनेर।
होइन, ठिक छ। मलाई यसमा अलिकति चासो हाम्रो दर्शकलाई, रवि केही समयको लागि जेल जाँदैछन् पूर्वपक्षका लागि?
होइन, धेरै बीहरू चाहिँ यदि जेलमा गएर निस्केर अब अदालतकोले तोकेको चाहिँ फैसला चाहिँ होइन, जेल त भुक्तान गर्छ, निस्किन्छ, त्यसपछि अब सक्यो अब मेरो त भन्ने स्थिति बन्छ।
होइन, यो विषयमा अलिक चासो छ क्या। अहिले रवि जिल्लाले, अब अहिले त जिल्ला अदालतले यो हेरिरहेको छ होइन, कास्की जिल्ला अदालतले पूर्वपक्षका निमित्त जेल पठाउने सम्भावना कतिको छ, कति प्रतिशत?
अब तपाईँ हामी पनि बहस कहाँ केन्द्रित गऱ्यौँ भन्दा अब त्यो उसको बचतकर्ताको बचत फिर्ताको र त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने भन्दा रविजीलाई तोकेर रविजीलाई जेल हुन्छ कि हुन्न, रविजी हिजो त रविजी जानु अगाडि
होइन, चासोको विषय भएर मैले तपाईँलाई सोधिहालेँ हो, म आउँछु त्यसमा नै आउँछु। होइन, रवि जेल परेपछि हुने त त्यही हो नि। रविजीले पनि करिब कति करोड खर्च गर्नु भएको छ, त्यो ल्याएर त अहिले रकम फिर्ता गर्ने अथवा मेलमिलाप हुने त छैन, उहाँको त्यो स्थिति त होइन।
होइन, रविलाई समाउनु अगाडि तपाईँ हामी नै फेरि रवि नै केन्द्रित भएर जेल कहिले जान्छ बहस गर्दै थियौँ होइन। अब रवि समातियो, समातेपछि अब अदालतले फैसला गर्छ कि गर्दैन त अदालतको कुरा हो नि, होइन?
तपाईँहरूले राजनीतिक सौदाबाजीको विषय बनाइदिएपछि त गर्नै पर्यो नि।
त्यो मेरो विषय होइन, मेरो विषय पनि होइन, पार्टीको सरकारको विषय नै होइन, तपाईँको चाहिँ त्यो न्यायालयको विषय भयो।
तपाईँहरूले भने
अब न्यायालयले के देख्छ फैसला न्यायालयले गर्छ नि त। तपाईँ र मैले यहाँ बहस गरेर फैसला गरेर त रविजी
त्यो न्यायालयमा तपाईँहरूको छ नि त पहुँच, तपाईँहरूकै हिजोका न्यायाधीशहरू बल्खुमा जौदो गर्न गएकै हुन् न्यायालयमा, त्यहाँ न्यायाधीश भइसकेपछि होइन।
होइन, सिस्टम यही हो हेर्नुहोस् होइन। नेपालको कमसेकम न्यायालयले फैसला गरेपछि, न्यायालयले फैसला गरेपछि त अब फैसला हामीले स्वीकार्नै पर्छ जुनसुकै तहको।
यो देशको सिस्टम कसले बिगारे हो भने क्या, यो देशका दलहरूले होइन।
जस्तो केपी ओली स्वयं, मैले त्यही भएर केपी ओलीलाई सरकारबाट हट, देउबाजीलाई शपथ खुवाऊ भनेपछि त सक्यो त, त्यही कार्यान्वयन भयो।
विश्वसनीय छ, हुनसक्छ।
म त प्रधानमन्त्री हुँ कहाँ अट्छु भनेर केपी ओली बस्न पाउनुभयो र?
ल डाक्टर श्रेष्ठ, तपाईँ के भन्नु खोज्दै हुनुहुन्छ?
अब यसमा चाहिँ यहाँ गृहमन्त्रीज्यूले मलेसियामा मान्छे पठाएको भन्नुभयो। म प्रशासनिक विधि पद्धति र कानुनमा पनि विश्वास गर्ने भए हुनाले, सुरक्षा पूर्व सुरक्षा अधिकृत भएको हुनाले म के भन्छु भन्दाखेरि उहाँले कहिले पठाउनु भयो आधिकारिक रूपमा पठाएको भए, व्यक्तिगत रूपमा व्यापार गर्न पठाए भए, पार्टीको प्रचार गर्न पठाए भए भिन्दै हो। म के भन्छु कि एउटा देशको उप प्रधानमन्त्री गृहमन्त्री भएको मान्छेले मलेसियाको चाहिँ आएर एउटा सहपाठी चाहिँ सरकारसँग चाहिँ कुरा गर्दाखेरि परराष्ट्र मन्त्रालयको कुन चाहिँ प्रतिनिधि राख्नुभयो, गृह मन्त्रालयको अथवा चाहिँ नेपालको प्रशासनको प्रतिनिधि कहाँ राख्नुभयो, प्रहरीको प्रतिनिधि राख्नुभयो कि राख्नु भएन?
सुरक्षा संवेदनशीलतालाई ध्यान दिँदै गरियो होला नि त, भित्रभित्रै कोभर्ट अपरेसन पनि भन्छन् क्यारे तपाईँहरूको सुरक्षा निकायभित्र होइन, कोभर्ट अपरेसन गरियो होला नि त।
त्यसैले यो भाषण हो कि होइन होइन होइन। त्यो के भन्दाखेरि उहाँले चाहिँ आएर उहाँले त्यो कोभर अब के अरे यहाँले हामीले भन्नु र बाहलवाला एक्सपर्टले गएर कानुन गर्नु कुरा फरक हो। हुन त अहिले भारतबाट पनि बागलुङको एउटा नेता त्यहाँ आएर बिजनेसम्यानले पक्राउ गरेर ल्याए, यहाँ भन्दाखेरि प्रहरीले पक्राउ गरेर ल्याए होइन, भारत सरकार र भारतको प्रहरीको सहयोगमा ल्यायो भने मलेसियामा ल्याउने बाटो पनि त्यसको प्रक्रिया छ। उहाँले परराष्ट्र मन्त्रालयको चाहिँ नर्म्सलाई पालना गरेर गयो भने इन्टरपोलमा
भनेको गृहमन्त्री हुँदा रविजीले जीवी खोज्न पठाइयो भने झुट बोले भने तपाईँले?
म भन्छु कि उहाँलाई चाहिँ उहाँले सबै कुरा थाहा पाएको, वेयर एबाउट्स मलाई थाहा छ भन्ने मान्छे त्यो बोलाइ र गराइमा फरक आयो। त्यसैले प्रोपोगान्डामा बोल्नुहुन्न नेताले। नेताले धेरै बोलेर देश बिगारे, काम गर्ने बेला हो। हेर्नुहोस्, यो काम गर्ने बोलेर मात्रै धेरै बिगारे। तपाईँ हामी विज्ञहरू, सत्य मान्छे बोल्ने मान्छेहरू यो अवस्थामा छौँ, यी बोलेर देश बिगारेका छन्, बोलेर यिनीहरू आफूले बिगारेका छन्। हामीले विरोध गरेर रवि जेल गए होइन नि, यिनकै आफ्नै के कुकृत्यले, कमजोरीले, हेलचक्र्याइले, लापरवाही र ओभर कन्फिडेन्सले गएको हो नि, होइन र? त्यसैले यो चाहिँ आएर राष्ट्र बैङ्कले चाहिँ आज चाहिँ आएर नियन्त्रणकारी भूमिका लिनु पर्यो, राज्यले बाटो खोलिदिनु पर्यो र आएर जग्गाहरू चाहिँ सेयर पनि किनिदिनु पर्यो, जग्गा पनि किनिदिनु पर्यो राज्यले।
होइन, अब बन्ने कानुन त त्यो पश्चगामी हुँदैन, त्यो भूतगामी हुँदैन, भूतदर्शी हुँदैन।
होइन सकिन्छ अहिले होइन। रेट्रोस्पेक्टिभ इफेक्ट भनेको कसैले दण्डमा हो, तर समस्या समाधानमा रेट्रोस्पेक्टिभ इफेक्ट असल नियत हुनु पर्यो कि नियत ठिक हुनु पर्यो। 2042 सालमा गणेशमान सिंहलाई चाहिँ पक्राउ गर्न पराएको कानुन होइन क्या त्यो। रेट्रोस्पेक्टिभ इफेक्ट भने नियत ठिक हुनु पर्यो। नियत ठिक भएपछि राज्यसँग त अहिले चाहिँ आएर निर्वाचन नगरेर जनताको मत नलिएर पनि सबै नियत ठिक भएर संविधानको धाराको 274 को चाहिँ अधीनमा रह्यो भने जुनसुकै संविधानिक धारा पनि परिवर्तन गर्न सक्ने अधिकार त हाम्रो चाहिँ संविधानले यति खुलापन दिएको छ।
दुई तिहाईवाला सरकारलाई छ। म पूर्व कानुन मन्त्री कहाँ एउटा हाम्रो दर्शकको चासोको प्रश्न के यो, अहिले सङ्गठित अपराधमा रवि केही समय जेल जाँदैछन्, जिल्ला अदालतले त्यो गर्दैछ, उच्चले पनि त्यसलाई सदर गर्छ र सर्वोच्चमा आउँदै गर्दाखेरि केही वर्षहरू जान्छ र उनको भविष्य सिद्धियो भन्छन् क्या तपाईँहरू जस्तै नेताहरू अनौपचारिक ढङ्गबाट, त्यो हो।
अब सहकारी प्रकरण त्यस पछाडि अब यसमा जोडिएको कुनै उहाँ एकजना देखिएन होइन, त्यसैले कानुनको चाहिँ सजायको दायरा पनि फरक फरक छ। एकजना छ भने फरक छ, दुईजना मिलेर गरेको छ भने फरक छ होइन। अब त्यहाँ चाहिँ समूह छ कि एक्लै छ कि भन्दा यो समूह संलग्न भएको देखिन्छ। त्यस कारणले समूह संलग्न भएर नै सङ्गठित अपराध यसो भएको हुनाले यसलाई अब हाम्रो व्याख्या र हाम्रो मतलब फैसला भन्दा पनि अब अदालतको हेर्ने नजर हो।
होइन, मैले तपाईँ त एउटा कानुनको एउटा अधिवक्ता भएका कारणले मैले तपाईँलाई सोध्दैछु, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, त्यही त, त्यसैले त झन् कानुनकै अधिवक्ता भएकै कारणले त म अदालतलाई प्रभावित हुने गरी अदालत यही फैसला अदालतले गर्छ।
होइन, अदालतलाई प्रभावित भन्दा पनि इजलासमा बहस त हुन्छ नि, विभिन्न दाबीसहित तथ्यसहित हुन्छ।
यति चाहिँ म भन्छु होइन, यति चाहिँ म भन्छु। मैले अघि नै उदाहरण दिएँ मृगको सुकुटीको। सुकुटी बनाएर खानु चाहिँ उचित हो भनेर अदालतले भनेछ यदि भने सहकारी पीडितको कसैको पैसा फिर्ता हुँदैन, सबै खान्छन्। यति हो, म यति चाहिँ भन्छु।
सुकुटी खानु पनि अपराध हो भनिदियो भने चाहिँ सुकुटी खाने 8 वर्ष गएर जेल बस्छन्, अनि सहकारी पीडितको चाहिँ जनताको करबाट उठेको राजस्वबाट तिर्ने, कहाँबाट तिर्ने?
भनिदियो भने होइन त्यसको त असुल उपर गर्ने होइन, असुल उपर गर्ने विधिहरू हुन्छन्। मैले अघि नै भने जग्गाको कारोबारमा अलि सहजीकरण गर्ने, सेयर कारोबारमा अलिकति चाहिँ सरकारले अलि सहजता बनाउने, यस्ता कतिपय चिजहरू गर्यो भने मैले भने 50-60% त फिर्ता गर्न सकिन्छ। त्यसपछि बाँकी रहेकोलाई के गर्ने भन्ने कुरा दीर्घकालीन रूपमा अरू अरू योजनाहरू बनाउनु पर्ने होला। त्यसैले तपाईँको चाहिँ यो विषयमा गम्भीर ढङ्गले लिएकै पनि छ र सरकारले लिन्छ र जनताको 1 खरब, तपाईँले भन्दै हुनुहुन्छ 1 खरबभन्दा बढी, र भोलि सहकारी माथि पनि जुन सहकारी 3 पिल्लर मध्येको एउटा पिल्लर हो सरकारको चाहिँ होइन, अर्थतन्त्रको, र त्यो पिल्लर एउटा धर्म आयो भने अर्थतन्त्रै धर्म राइन्छ।
अर्थतन्त्रकै हो नि यो त।
त्यसो भएको हुनाले अन्य सहकारीहरू जो नियमित ढङ्गले राम्रोसँग चलिरहेका छन् उनीहरूमाथि पनि प्रश्न उठ्यो। अब त्यसमाले उनीहरूलाई अझै सहज ढङ्गले नियमित ढङ्गले सञ्चालन हुनको लागि के खालका चाहिँ सुरक्षाका विधिहरू अपनाउने हो, यो सम्बन्धी अब थप कानुनी व्यवस्थाहरू गर्नु जरुरी छ।
पूर्व एआइजीलाई मेरो प्रश्न, तपाईँ सुरक्षा निकायमा बसेर काम गर्नुभयो लामो समय, सहकारी ठगी प्रकरणमा सङ्गठित अपराधको फौजदारी अभियोगमा रवि जेल जाँदैछन् भन्ने आशंका, हल्ला, विश्लेषण हुने गरेको छ, त्यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
सम्भावनाहरू धेरै छ, धेरै सम्भावनाहरू छन्, कानुनी आधार सम्भावना छन्।
कानुनी आधार छ त्यसको, त्यो पाउनुहुन्छ?
अब फरक अनुसन्धान अधिकृतले कहाँसम्मको त्यो छन्जाललाई तानेर ल्याउन सक्छ, राज्यले कतिसम्म सहयोग गर्छ होइन, त्योमा चाहिँ भर पर्छ। र मुख्य कुराहरू हेर्नुहोस्, 60 दिनको पक्राउमा चाहिँ पक्राउ गर्न पाउने हो। अर्को चाहिँ सह अभियुक्त त पक्राउ परेको चाहिँ 2 हप्ता भइसक्यो, अब अर्को पक्राउ परेको 3 दिन भएको छ, अझ पक्राउ गर्न बाँकी छ।
भइसक्यो।
हेर्नुहोस् यहाँ खिचातानी छन्। त्यसैले त्यहाँका अनुसन्धान अधिकृतहरूले
अब फरक फरक अभियोग पत्र लगाउने हो भने 60 दिन राख्नु पर्ला, नत्र त त्यो समय त घट्दै गएको छ, किनभने छविलाल जोशीको
होइन पूर्वपक्ष होइन पूर्वपक्षको लागि राख्न सक्छ नि अदालतले। यो चाहिँ अहिले भन्छु के भन्दाखेरि न्यायालयले, अभियोजनसम्म सरकारी वकिलले र अनुसन्धानले तिनवटा निकायले र राज्य पक्षले अनि पत्रकार साथीहरू जनताले पनि पाँचवटा पक्षले संयमता लिएर सही अनुसन्धान गर्न दिने र प्रहरीले पनि विगतमा भएका कमजोरी प्रश्नहरूलाई चाहिँ आएर चाहिँ छिचोलेर अब सत्य एउटा इमेज, प्रोफेसनल इन्टिग्रिटी देखाउने बेला पनि हो प्रहरीलाई। होइन भने के हुन्छ भन्दाखेरि प्रहरी र सेना पनि अझ बिग्रिँदै जाने, खस्किँदै गयो भने असफल राष्ट्र हुन्छ। अनि वर्ल्ड ब्याङ्कले इन्टरफेयर गर्ने अवस्था आउँछ, युएनले इन्टरफेयर गर्ने अवस्था आउँछ। त्यति बेला हेग पुग्ने को को हुन् अनि दुःख पाउने त हामी नेपालीले हो नि।
होइन डाक्टर श्रेष्ठ, अहिलेकै वर्तमान एआइजीले रविको निर्दोषिताको बारेमा वकालत गरेको होइन र भने गरे होइन?
होइन, मैले भने नि त्यसै एउटा के भने सङ्गठन एउटा संस्था एउटा हो होइन, प्रधानमन्त्री एउटा संस्था हो, आइजिबी एउटा संस्था पनि हो, तर व्यक्ति पनि हो नि।
अहिले उनकै नेतृत्वको प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिराखेको छ। यो रमाइलो छैन घटना भने। अनि कसले बोल्न लगाएको छ उनलाई?
व्यक्तिले गल्ती गर्यो भने तलको सैन्य त अरू छैन र, तलको इन्सपेक्टर, सिपाही, हलदार सही छन् अनि एक्सपर्ट छ।
ए अब हलदारले न्याय दिन्छ रविलाई।
मुख्य कुरा होइन, म भन्छु सत्य एउटा छ नि, इथिक्समा बस्न सक्यो भने प्रधानमन्त्री होस् अथवा सिपाही होस् अथवा मुखिया होस् अथवा पत्रकार साथी होस्, एउटा इथिक्समा बसेर काम गर्नुपर्ने बेला हो। त्यो आएर बाघको दुध खोजेको जस्तो भइरहेछ कि अहिले। अब चाहिँ बघिनीको दुध ल्याउनु पर्ने, बाघको दुध ल्यायो भने चाहिँ कहाँ पाउँछ? त्यस्तो अवस्था भएको छ नैतिकता खोज्नलाई। तर गाह्रो होइन, असम्भव होइन। नेपालमा कोही जन्मेला नि, जन्मिसकेका होलान्। अब त्यहाँ त्यो अनुसन्धान अधिकृतलाई परीक्षा हो भने धैर्यता लिउँ। अब अदालतले के गर्छ, अर्कोले के गर्छ हेर्ने बेला हो नि, होइन र?
रविको शब्दमा अभियान तुल्याउने खेलो मेलो यो। अहिलेको सरकार नढालेसम्म जनताले दुःख पाइरहन्छन्,
अब कुन चाहिँ सरकार आउँदा सुख पाउँछ?
दुःखै पाउने हो, बरु हाम्रै ठिक छ भने
त्यसैले तपाईँको चाहिँ दुःख भने चाहिँ जुन हामीले पनि अलिक बढी मान्छेको स्वभाव हुँदो रहेछ कि बढी कमाऊ बढी कमाऊ, त्यो सहकारी पीडितकै साथीहरूको पनि अब समस्या देखियो। जस्तो सँगै रहेको ब्याङ्कमा थोरै पर्सेन्ट पाउँथ्यो, सहकारीले आह्वान गरिदियो भन्दै सहकारी ऐनकै दफा टेकेर उसले काम कारोबार गर्यो, आह्वान गरिदियो, कतिसम्म ब्याज लिन पाउने नपाउने भन्ने कुरा राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ होइन नियमन गरे भए त्यसो हुँदैन थियो।
ब्याज पाउँथ्यो, बढी ब्याजको लोभमा लगे, नियमन गर्दै भए हुन्थ्यो।
र उसले निष्पिक्री भने 18% दिन्छु, 20%, 24% दिन्छु भनिदियो। मान्छे स्वभावैले अलि कमाउन चाहने, अलि लोभ त गर्छ नै, अनि ब्याङ्कबाट 7-8%, 5% भन्दा बढी पाइँदैन थियो होला। घप्प लगेर त्यहाँ राखिदिएपछि वाह क्या फाइदा हुने, 2-3 वर्ष त्यसमा डबल हुने।
हो नि,
यो लोभ देखाएपछि मान्छेले लोभमा अलिअलि फसेको पनि हो।
भयो पनि त्यो जग्गामा हाल्यो अनि जग्गाबाट बेचेर दियो पनि, ब्याज नदिए नि ब्याज छ त।
जहाँसम्म हो ल होइन सहकारी उहरूले चाहिँ सहकारी सञ्चालकहरूले के गर्यो, पैसा त थुप्रियो, अब थुप्रेपछि रातारात अरबपति हुने चाहिँ सपना देख्न थाले। त्यो थुप्रेको पैसालाई अनि कारोबारमा हाले, अब कतिपयले जग्गामा हाले, कतिपयले यी मिडिया जसो गोर्खा मिडिया चलाउँछु भनेर हाल्न आए होइन, कतिपयले अरू कारोबारमा हाल्यो होला।
जग्गामा हाले, जग्गा रातारात बिक्यो।
गोर्खा मिडिया जस्तै अर्को कतिपय मिडियाहरूको पनि नाम सुनेको छु मैले, लगानी गरेको देखिन्छ। त्यसले यस्तो खालको प्रवृत्ति भएको हुनाले समस्या देखिएको हो। त्यसले यो समस्या समाधान गर्नै पर्छ। जनताको अरबौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ अपचलन हुनु हुँदैन र यसको लागि सहजीकरण गर्ने कुरामा यद्यपि तपाईँ पार्लियामेन्टले स्वयं त्यत्रो चाहिँ अध्ययन गरेर प्रतिवेदन दिएको छ र यसको कार्यान्वयन अब सुरुवात भएको छ। मलाई लाग्छ यो छिटै अब 100% सोलुसन निस्किँदैन होइन, तर सोलुसन निस्किन्छ।
भनेको 50-60% पीडितहरूले रकम फिर्ता पाउने सम्भावना भयो अहिले।
मैले चाहिँ यदि मैले अघिदेखि व्याख्या गरिरहेको छु, यस्ता चिजहरूमा अलिकति सरकारको सहजीकरण हुने हो भने त्यतिसम्म जान सकिन्छ र अरू
त्यो त सरकारले गरे भयो नि त, सहजीकरण गरे भयो, दुई तिहाईको उसको छ अहिले, म गर्दा के बिग्रिन्छ त?
मतलब हो। अनि यो तपाईँसँग किन बोलिरहेको छु भन्दा अब मैले आफ्नो पार्टीगत च्यानल होइन, आफ्नो सरकारको च्यानल पनि राखेँ होला र तपाईँ मार्फत पनि किन बोलिरहेको छु भन्दा आम रूपमा त्यो सम्बन्धी दृष्टिकोण बनोस्, धारणा बनोस् भनेरै त बोलिरहेको छु, नत्र भने त नबोल्दा नि हुन्थ्यो होला नि त। धारणा बनोस् र त्यो अनुसार प्रक्रियाहरू अगाडि बढाएर कोही एक दुईजनालाई समातेर जेलमा हालेर 5-7 वर्ष 10 वर्ष जेलमा राखेर सहकारी पीडितको पैसा फिर्ता हुँदैन। त यद्यपि अब अपचलन गरेको छ होइन, अपराध गरेको छ भने अपराध गर्ने अपराधी तपाईँको चाहिँ कानुनी दायरामा आउँछ नै होइन, न्यायिक प्रक्रियाले जे फैसला गरिदिन्छ त्यही हुन्छ। तर तपाईँको चाहिँ जो पीडित छ पीडितले न्याय पाउनुपर्छ।
डाक्टर श्रेष्ठ, तपाईँलाई लाग्छ कोही व्यक्ति कुनै केही काम गर्छु भनेर गयो अनि कसैले रकम ल्याएर काम गर्दै गर्दाखेरि उसले त्यो स्रोत नसोधिकन काम गर्न थाल्यो, नियत खराब छैन, खुरुखुरु काम गर्दै जाँदा भोलि फस्ने स्थिति, राजनीतिक दाउपेच, प्रतिशोध साथी जो कोहीलाई हुनसक्छ नि, त्यो हुँदैन।
यो कुरा के भन्दाखेरि बस्कनापन हो त्यो भन्नु भनेको, बस्कनापन हो कि म्याच्योर।
कसरी कसरी
जस्तो रविजीले भन्नुभयो, कहाँबाट पैसा ल्याएँ मलाई थाहा छैन, मैले चेक काटेँ, मैले के घाँस काट्ने हो भने भन्नुभएको थियो उहाँले कहीँ होइन।
जीबीले पैसा छ भने
अर्को कुरा उहाँले भन्नुभएको थियो, यो के मेरो त मैले त आएर त्यहाँ स्विट सेयर लिएको शब्द प्रयोग गर्नु, स्वेट सेयर भन्नुभएको थियो।
स्वेट सेयर, पसिनाको बापत पाउने सेयर
यो दुईवटा शब्दलाई सम्झिनेखेरि उहाँ चाहिँ झन् त्यति विज्ञ सबै जान्ने छु भने जस्तो कुरा गर्ने, सबैलाई औँला ठटाउने, आज आएर भन्दाखेरि उहाँले त्यो उत्तर चाहिँ अब त्यो अहिले उहाँले फुर्सद छ, अहिले बाहिर पार्टी पनि हेर्नु परेको छैन, भित्र अहिले चाहिँ कटघरामा हुनुहुन्छ। त्यहीपछि उहाँले त्यहाँबाट कहीँ बाहिर आउने कि भोलि बोल्दै हुन्छ नि अदालतमा म्याथप गर्दाखेरि मैले यो आएर स्वेट चाहिँ आएर यहाँ सेयर लिएको र यो चाहिँ आएर यो दुईवटा शब्द जुन भन्नुभएको छ त्यो शब्दको चाहिँ जवाब सुन्न मलाई पनि व्यक्तिगत रूपमा इच्छा लागेको छ। यो त इनर्जेटिक लिडर भनेको है,
भनेको उनको अनभिज्ञताका कारणले गर्दाखेरि
अनभिज्ञता कसरी भन्ने?
होइन, ignorance of law is not excuse भन्छ कानुनले। मैले कानुन जानेको छ भने अब हेर्नुहोस् त, ऋणको कुरा गर्दाखेरि हामीले एउटा हेर्नुहोस्, हामी एउटा नागरिकले घर बनाउन लोन ल्याएको छु।
तर नियत त खराब छैन भन्न सक्थ्यो नि होइन? होइन, यो अवस्थामा कानुनी दृष्टिकोणबाट
म भन्छु है, मेरो व्यक्तिगत अनुभव, मैले घर बनाउन लोन लिएँ, किस्ता बुझाउन गाह्रो भइरहेको छ इमान्दारलाई। अझ हामीले चाहिँ आफ्नो सम्पत्ति बेचेर लिएकोमा चेक बाउन्सको मुद्दा लड्नु परेको छ, यो देशमा गाह्रो छ भने ठुला ठुला करोडौँ रुपियाँ लिने अनि आएर घाँस काटे जस्तै चेक काट्दै बस्ने, मलाई थाहा छैन भन्ने कहीँ प्रश्न मिल्छ? हो, उहाँले के मिल्छ भन्दाखेरि उहाँले चाहिँ अब थाहा पाएपछि सबै कुरा भन्यो भने त
तर नियतमा त शङ्का गर्न नगरे हुन्छ नि होइन?
त्यसरी होइन। के भन्दाखेरि
यो प्रकरणमा, सहकारी ठगी प्रकरणमा रविको प्राविधिक त्रुटि भए पनि नियतमा आशंका गर्न सकिन्छ?
अब नियतै खराब भएर त यस्तो आयो। म कानुनको अपराध भनेको नै मन सायमा कुरा खुलेपछि एक्टिस रिया हुने हो, मिन्स रिया र एक्टिस रिया कानुनको विज्ञ उहाँ हुनुहुन्छ है।
त्यो लाग्छ व्यक्तिगत रूपमा, त्यो लाग्छ तपाईँलाई? ल पूर्व कानुन मन्त्रीज्यू,
अब यसमा छ नि, उहाँसँग चाहिँ एउटा नियत खराब थिएन भने लुकाइ छुपाइ गर्दै गर्दै आएर म त अर्को कुरा भन्छु यसैमा नि, नियतको कुरा चाहिँ प्रश्न कहाँ जोडौँ भन्दाखेरि संसदमा गएर कस कसले ढाँटे त, कुन कुन मन्त्रीले, कुन कुन माननीयले, कुन कुन पदाधिकारीले, कुन कुन चाहिँ सेयर होल्डरले ढाँटे, अब पत्ता लगाउने बेला होइन र। संसदलाई ढाकेको छलेको के कारबाही हुने हो? अर्को कारबाही पनि थप्नुपर्ने हो, कसैलाई अनुसन्धान गर्नुपर्ने। संसदलाई छलेपछि कहाँ यो देशमा कहाँ बाँकी रह्यो? अब देशको कानुन निर्माता भनेको त्यत्रो चाहिँ आएर संसदले संसदीय सत्य आएर समितिमा गएर झुटो बोल्ने को को हो? रविले के झुटो बोले कि बोलेनन्? आइजिबीले झुटो बोले कि बोलेनन्? अरू सेयर होल्डरले झुटो बोले कि बोलेनन्? अथवा बुझ्ने बाँकी केही छन् कि, अथवा समितिकै अध्यक्ष र सदस्यहरूले पनि गोलमेल गरे कि कसले अनुसन्धान गर्ने?
ल अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको। पूर्व मन्त्रीज्यू कहाँ रवि भारेभुरे हुन्, ठुला ठग कहाँ छन् भन्ने प्रश्न गर्नुभएको थियो।
हजुर
कहाँ छन् त तपाईँलाई राम्रोसँग थाहा छ, कोही एमालेमा छन्, कोही काङ्ग्रेसमा छन्, कोही राप्रपातिर पनि होलान् होइन डाक्टर साहब?
छ भने खोजी गरे हुन्छ। अब हामी त विज्ञप्ति निकालिरहेका छौँ,
कहाँ छन् भन्दा पार्टीको छाता ओढेर बसेका छन् नि, सबैलाई थाहा छ।
हामी विज्ञप्ति निकालिरहेका छौँ।
पार्टीको छाता नओढिकन कसले गर्न सक्छ त्यो हिम्मत?
यति चाहिँ तपाईँलाई भनौँ कि यो नेपालमा अलि बढी राजनीति छ। एभ्री इन्डिभिजुअल जो मतदाता पनि उनीहरू राजनीतिमै जोडिन्छन् होइन।
त्यसो नगरी बाँच्दै बाँच्दैन यहाँ कोही
त्यसो भएको कारणले कोही पनि मान्छे कुनै न कुनै राजनीतिका सदस्य होलान्, कुनै कुनै दलका चाहिँ होलान्, तर कुनै राजनीतिक दलको सदस्य वा उसको छाता ओढेर अपराध गर्न पाइँदैन।
दलका सदस्य।
कुरा यति हो। त्यसैले अपराधीको कुनै दल हुँदैन होइन।
त्यो सिद्धान्तमा भन्छु, व्यवहारमा कुरो त्यति होइन।
कुनै कसैले मैले त्यो फलानु दलको
व्यवहारमा चाहिँ त्यो होइन नि मान्यज्यू, व्यवहारमा कहाँ कुरो त्यति हो?
सदस्यता लिएँ, उसको छाता ओढेँ, त्यस कारणले म सेफ छु भनेर कसैलाई लाग्छ भने त्यो एमालेमा बसेलाई पनि खबरदार नलागोस्।
यो त सब भन्ने कुरा हुन् मान्यज्यू, गर्ने काम अर्कै छ।
होइन होइन होइन, टाइमको कुरा,
तपाईँ अघि मिनबहादुरको जग्गा प्रकरणमा डिफेन्स गर्दै हुनुहुन्थ्यो, तपाईँलाई लाज लाग्न छोडेको छ हेर्नुहोस् है।
सबै चिजमा टाइम हो होइन। समयले यस्तो औषधि दिन्छ नि, त्यो कोही पनि अपराधी कुनै पनि पार्टीको छाता ओढेर बाँच्दैनन्। ल यति कुरा म ग्यारेन्टी गर्छु, बाँच्दैन। कुनै पनि राजनीतिक दलको सदस्य सिरानी हालेर कुनै पनि अपराधी बाँच्न सक्दैन।
बाँचिरहेछ, यत्रो वर्ष देखिरहेछौँ हामी, 62 63 यता हेर्दा कति बाँचिरहेछन्, कतिले खाइरहेछन्, कति खोज्नुहोस् न, खोज्ने 12वटा निकाय छ त राज्यको तलब भत्ता खाएर बसेका अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता।
को को बाँचे भन्नु न, भन्नु न त, फलानु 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 फलानु
तपाईँहरूले पङ्गु बनाएर राख्नु भएको छ ती संस्थाहरूलाई, अनि हामीले कसरी भन्ने, देखाए पो भन्ने, हामीले त आशंका गर्ने हो।
भन्नु न त, को को बाँचे अहिलेसम्म?
जहाँ जहाँ आशंका भएको छ फटाफट रविलाई जस्तो समातेर अनुसन्धान गरिहालौँ त, किन ढिला गरे?
कतिपय कैयौँ केस परेका मान्छेहरू, जस्तो नेपाली काङ्ग्रेसको एकचोटिको एकदम प्रभावशाली नेता गृहमन्त्री खुमबहादुर खड्का जेलबाट आए होइन।
अपवादको कुरा नगरौँ क्या मान्यज्यू, अपवादको कुरा होइन, मूल प्रवृत्ति राज्य सत्ताको भ्रष्टहरूलाई जोगाउने हो।
त्यही त तपाईँलाई भनौँ, त्यही त को को
व्यक्ति समात्यो, सङ्गठन समात्न सकेका छैन कि नेटवर्क समात्न सकेका छैन।
को को हो, यो कुरामा मेरो सहमति, उहाँसँग सहमति। प्रवृत्तिलाई अन्त्य गरौँ, व्यक्तिलाई कारवाही गरेर त भएन नि त।
हजुर, प्रवृत्तिलाई
त्यसो भए खुमबहादुरलाई मात्रै कारवाही गरेर त्यसो भए होइन, गोविन्द राजहरूलाई कारवाही गर्दै गर्दा हो।
त्यो अन्त्य गर्दा त सकिन्छ त काङ्ग्रेस एमाले, त्यो प्रवृत्तिको अन्त्य गर्दा त काङ्ग्रेस एमाले सकिन्छ, माओवादी सकिन्छ।
प्रवृत्तिको अन्त्य गर्नु त मैले भनिरहेको छु त। जस्तो तपाईँको चाहिँ सबै सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउन त बनाऊ होइन।
लागौँ गरौँ गरौँ
कसले छेक्यो?
यसमा त कसले छेका छैन, कसैले छेका छैन, तर प्रवृत्तिले
दुई तिहाईको सरकारलाई कसले छेक्यो? नरे हुन्छ नि त। तपाईँहरूको संसदमा दुई तिहाई,
प्रवृत्ति
होइन, कसैले व्यक्तिलाई दोष नलाउँ, प्रवृत्तिले छेक्यो।
मेन कुरा।
त्यो प्रवृत्तिको अन्त्य गर्यो भने त काङ्ग्रेस एमाले इतिहासको पानामा मात्रै सीमित हुन्छ।
हेरौँ यो पनि त तपाईँ
हुन्छ,
अनि नयाँ एमाले बन्ला नि,
हेरौँ।
हस् हस्, हुन्छ, हेरौँ अन्त
नयाँ अर्को पार्टी बन्ला नि। अब यसको कुरा के छ के समीक्षा गर्न किन सरकार पछि परेको छ? यो सरकारको जुन एउटा अहिले नयाँ बनेको जुन वर्तमान सरकार छ, कम्युनिस्टको चाहिँ लिडरले चाहिँ एउटा केपी ओलीमा राष्ट्रवादी बन्नुहुन्छ, उहाँले चाहिँ नेतृत्व गर्नुभएको छ। राष्ट्रवाद अझ उहाँको चाहिँ नेतृत्वमा किन लुकिया छ? म भन्छु कम्युनिस्टको लिडरसिप, प्रजातन्त्रवादको समर्थन, यो फ्युजन छ नि, फ्युजनले कन्फ्युजन भएर ब्ल्याक होलमा लिड गरिराखेको छ।
ल हुन्छ, हस्, हुन्छ,
यो देशमा क्रान्ति भयो, प्रतिक्रान्ति 17 सालमा राजा महेन्द्रले प्रयास गर्यो। त्यो बिचको यो 8 दशकमा आठौँ संविधान बना होइन
पञ्चायतमा नि भएको थियो भ्रष्ट, फेरि यता भ्रष्टाचारको कुरो देखाएर तपाईँहरू चाहिँ फेरि पञ्चायत फर्काउनुपर्छ नभन्नुहोस् न डाक्टर साहब।
होइन होइन हाम्रो पार्टीभित्र पनि भ्रष्टाचार छ भने कारबाही गरोस् न, हामी त मागिरहेका छौँ।
त्यतिखेर पनि भएको थियो भ्रष्टाचार।
हाम्रो अध्यक्षले भनिरहनु भएको छ, हामी विज्ञप्ति निकालेको छौँ।
अब
मुख्य कुरा म एउटा कुरा म लास्टमा छैन
भ्रष्टाचारको दल हुँदो रहेछ, भ्रष्टाचारीको जात हुँदो रहेछ, सिद्धान्त हुँदो रहेछ, नैतिकता हुँदो रहेछ, है, एउटै हुँदो रहेछन् तिनीहरू।
टेरोरिजम र भ्रष्टाचारको बियोन्ड the नेसन बाउन्ड्री के हजुर।
अब के गरौँ भने यस्ता भ्रष्टाचारका प्रकरणलाई राजनीतिक प्रतिशोध सौदाबाजीको विषय नबनाऊ।
मैले आठौँ संविधान बनाउने भनेर नेतृत्व गरेको चाहिँ यो सरकारले अब चाहिँ सबैसँग समीक्षा गरेर भ्रष्टाचार र यो आर्थिक अनियमितता छ नि, अख्तियारको ऐन र म भन्छु है, चाहिँ अख्तियारको चाहिँ ऐन छ नि विधेयकमा गएको छ संशोधन गर्न, भ्रष्टाचारको चाहिँ आएर ऐन विधेयकमा पुगेको छ।
हुन्छ, ल, हस्, हुन्छ, केही छ?
माननीयज्यूहरूले तुरुन्त चाहिँ ल्याएर सबैलाई, सबै निकायलाई चाहिँ त्यो चाहिँ आएर भ्रष्टाचारको कानुनको दायरामा ल्याउने र यो चाहिँ मुख्य भिक्टिमलाई छ, भिक्टिमको घरमा भान्सा चल्ने एउटा कार्यक्रम ल्याइदिनु पर्यो, पीडितहरूलाई चाहिँ उद्धार होस्, म यही भन्छु।
अन्तमा छोटो मलाई केही छ?
अब मुख्य प्रवृत्तिकै हो र भ्रष्टाचार प्रवृत्ति हो र प्रवृत्तिको अन्त्य जरुरी छ र प्रवृत्ति मान्छेको स्वभावै त्यस्तो हो, त्यस कारणले त्यो प्रवृत्तिलाई अन्त्य गर्न कतिपय कानुनी चिजहरू चाहिँ हामीले अझै बढी टाइट गर्नु जरुरी छ।
प्रवृत्तिको अन्त चाहिँ यो पुस्ताको यो दलका नेताहरूले गर्दैनन् भनेर लेखेर राख्नुहोस्। अनि ल हुन्छ, ल, समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
धन्यवाद मन्त्रीजी, धन्यवाद मन्त्रीजी।
हस्। कठघरामा रवि न्याय कि राजनीति यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता सांसद पूर्व मन्त्री शेरबहादुर तामाङ र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्य सम्पादन समितिका सदस्य पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।